मलाई त्यो समय त अत्यन्तै कठिन थियो होइन, तर पछि अहिले सोच्दा चाहिँ एउटा अनुभवको पाटो हो भन्ने चाहिँ रूपमा लिन्छु मैले होइन। त्यो बेला तपाईँको घरमा कामै नगरेको मान्छे गएर अब गिटी बालुवावाला काम गर्दा त अत्यन्तै पीडा हुन्छ त्यो होइन। त्यो बेलाको खुब सम्झिन्थेँ मैले। त्यो बेला अब आफू यहाँबाट छुट्दा जस्तो हुन्छ नि, त्यति बेला विवाह पनि भएको थिएन होइन, गाउँका साथीभाइ, गाउँले परिवेश, घर छोडेकै छैन होइन। अनि त्यो बेला छुटेर हिँड्दा चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भन्दा प्लेनमा चढ्दाखेरि अझै पनि फर्क्यौँ फर्क्यौँ टाइपको के मनभरि होइन, जान्न होला नजाऊँ होला भन्ने हुन्थ्यो कि। अनि त्यो एकदमै गाह्रो के, त्यो खुट्टै गोरुङ्गो गोरुङ्गो भए जस्तो के, अब होइन अझै नि फर्क्यौँ क्या, अझै टाइम छ, अझै फर्क्यौँ क्या भन्ने टाइपको के, त्यो एकदम के प्लेनमा बसिसकेपछि जान नपरे हुन्थ्यो भन्ने फिल हुन्थ्यो कि।
जाने भएपछि।
त्यो भएर परदेशीको पीडा एउटा अलग्गै लेभलको पीडा छ कि त्यहाँ चाहिँ। सोच्थे सबको मेरो झैँ मन होला, साँच्चै माया गरेको छन् होला, घाम डुब्यो छाया हरायो।
गणेशजी, स्वागत छ आवाज पोडकास्टमा यहाँलाई।
धेरै धेरै धन्यवाद तुलसिंह पछाइ लगायत आवाज पोडकास्ट यति बेला हामीलाई सुनेर हेरेर बस्नुभएका तमाम आदरणीय, विशेष गरेर लोकदोहोरी प्रेमी श्रोता दर्शकहरूलाई म गायक सर्जक गणेश अधिकारीको तर्फबाट साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु।
गणेशजी, पछिल्लो समय गीत सङ्गीत कस्तो भइरहेछ, कतातिर गइरहेछ होइन? तपाईँ त लगातार एकपछि अर्को सुपरहिट गीतहरू दिइ नै रहनु भएको थियो। अहिलेको परिस्थिति अनि यो लोकदोहोरी कस्तो चलिरहेछ?
अब लोकदोहोरी त परापूर्व कालदेखि नै अब यस्तै नै चलिआएको हो। खासमा चाहिँ लोक चाहिँ अब समाज बदलिँदो समाजले केही न केही टेस्ट चाहिँ फरक खोजेको चाहिँ हुनसक्छ, तर लोकगीतमा बदलाव चाहिँ देखिँदैन जस्तो लाग्छ मलाई। अब चल्ने नचल्ने भन्ने भन्दा पनि समाजको कुरा, यथार्थ कुरा चाहिँ बाहिर ल्याउने, व्यक्त गर्ने एउटा गीत हो लोकगीत। त्यो भएर लोकगीतको धार चाहिँ उही नै हो।
हजुर,
केही कुराहरू नयाँपन देखिनु त स्वाभाविक कुरा हो।
समयको परिवर्तन होइन, अब समय सँगसँगै हिजो सुनिने गीत र अहिले सुनिने हेरिने गीतमा केही फरक आउनु स्वाभाविक मान्नुहुन्छ?
समयको परिवर्तन त्यो त फरक हुनु पनि पर्छ जस्तो लाग्छ, किनकि परापूर्व कालका गीतहरू जस्तो हामीलाई चाहिँ बुवा आमाहरूले बाजेहरूले सुनाएको कथा जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
हजुर हजुर।
त्यस्तै सायद हामीले त्यो कुरा भोगिएन होइन, त्यही भएर चाहिँ कथा जस्तो लाग्छ नि हामीलाई, त्यस्तै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँको पनि एक दशक त बितिसक्यो, अझ बढी पनि भयो होला।
72 साल हो, 82 ठ्याक्कै एक दशक भयो।
एक दशक त बिति नै सक्यो। यो एक दशकमा नेपाली गीत सङ्गीतमा आएका चेन्जहरू, जस्तो अघि भन्यौँ नि हामीले पुराना गीत सुन्दा र अहिले समयसँगै केही प्याटर्नहरू चेन्ज हुँदा कति जति प्याटर्नहरूमा तपाईँ खेल्नुभयो, के अनुभव गर्नुभयो कि लोकदोहोरी चेन्ज भइरहेछ हिजो मैले सुरु गर्दा अनि बिचमा र अहिले?
लोकदोहोरीको प्याटर्न भन्दा पनि अब प्याटर्न त अब एउटै नै, बेस एउटै नै हो होइन, तैपनि अब सुन्ने श्रोताहरूले चाहिँ केही नयाँ खोजे जस्तो छ भन्ने चाहिँ लाग्छ होइन।
फिलिङ्स हुन्छ।
अरू बाँकी कुराहरू चाहिँ उस्तै नै हो, लेख्ने कुरा शब्दहरू उनै नै हुन्, त्यही नेपाली शब्दकोशमै भएका शब्दहरू हुन् होइन। अब लेख्ने शैली पनि उही नै हो, अब मिटरको तलमाथि हुनसक्छ, अलिकति भाकाहरूमा चाहिँ अलिकति चेन्जेस फरक फरक खालको आइरहेछ नि पछिल्लो समय, त्यो चाहिँ मजा लाग्छ मलाई पनि।
त्यसमा नयाँ प्रयोग हुन्छ।
नयाँ प्रयोग हुन्छ।
अब तपाईँ ठ्याक्कै पहिलो गीत तपाईँको कहिले रेकर्ड भएको थियो, याद छ तपाईँलाई?
मेरो 2072 सालमा चाहिँ मैले पहिलो एल्बम रिलिज गरेको थिएँ, 72 सालको वैशाखको 1 गते।
2000
त्यो पनि तुलसिंहजीले नै कार्यक्रम गर्ने स्काई एफएम मार्फत हामीले रिलिज गरेको थियो त्यो बेला गोलीमा हुँदा।
गाउँ बेसीका लोक भाकामा
गाउँ बेसीको लोकभाका अहिलेसम्म, गाउँ बेसीको लोकभाका चाहिँ अहिलेसम्म गाउँमा चाहिँ स्काई एफएमबाट प्रसारित छ। अहिले चाहिँ अनिल भाइले गरिरहेछ होइन, भाइको पनि धेरै राम्रो छ, अनिल खत्री भाइले गरिरहेछन्। अस्ति पनि म गएको बेला भाइले भनेको थिएँ, अहिलेसम्म त्यही नामबाट होइन हजुर हुँदा नै भएको कुरा चलिरहेछ, सुनिरहेछन् जनताहरूले।
चलिरहेछ।
जे होस्,
त्यति बेलाको अनुभूति, अब तपाईँ कसरी लक्की भन्छु भने तपाईँलाई, तपाईँ आफै शब्द गर्नुहुन्छ, आफै ती शब्दमा लय भर्नुहुन्छ र फेरि स्वर पनि भर्नुहुन्छ क्या तपाईँ। बिचबिचमा त तपाईँ म्युजिक भिडियो पनि खेलिदिनु भयो होइन?
कतिपयमा खेलेको पनि छु। अब सुरुमा त म शब्द लेख्न अलिकति रहराउने मान्छे हो, गाउनभन्दा पनि। पछि परिस्थितिवश गाउन पनि सुरु गरियो। गाएका केही गीतहरू श्रोता दर्शकहरूले माया पनि गरिदिनु भयो, त्यो हिसाबले गाउन सुरु गरेँ। अहिले पनि मलाई गायकभन्दा पनि बढी गीतकार हुन मन लाग्छ।
ए ए ए जस पहिचान त तपाईँको सबै छ, एउटा कलाकारमा हुनुपर्ने सबै कुराहरू तपाईँमा छ होइन?
जे होस् माया गरिदिनु भएको छ सबैजनाले, तर पनि म चाहिँ सबैमा रोज्नु पऱ्यो भने शब्द नै रोज्छु, लेख्न मजा लाग्छ मलाई।
शब्द नै रच्नु, लेख्न मजा लाग्छ है।
हजुर,
त्यही त, तपाईँले लेखेका शब्दले हृदय छुन्छ क्या होइन? मजाले हृदय छुन्छ। तपाईँ अलि प्रेमका कुरामा अलिक बढी खेल्ने हो?
यस्तो प्रेमका कुरामा खेल्ने भन्दा नि अब फिलिङ्स त सबैको एउटै हो। कसैले व्यक्त गर्ने, कसैले कविता बनाएर व्यक्त गर्ने, कसैले गीत बनाएर व्यक्त गर्ने, र अर्को कुरा शब्दको चयन चाहिँ कसरी गर्ने भन्ने कुरा मुख्य कुरा हो। नत्र धेरैजनाले लेख्नुहुन्छ होइन, अब अग्रजदेखि लिएर अब हामीभन्दा पछाडि आएको भाइ बहिनीहरू उहाँहरूले पनि बेसरी राम्रो लेख्नुहुन्छ। त्यसमध्ये चाहिँ मलाई नयाँपन उहाँहरू लिएर आउनुहुन्छ नि, जो चाहिँ नयाँ भाइ बहिनीहरू आउनुहुन्छ, उहाँहरूको देख्दा चाहिँ मलाई अझै पनि यस्तो गर्न सक्छु कि भन्ने लाग्छ कि
अझै त्यस्तो पनि म गर्न सक्छु होला।
भला भन्ने लाग्छ मलाई चाहिँ। भनेको अझै लेखाइमा सुधार गर्न सकिन्छ जस्तो लाग्छ। पुरानो पुस्तादेखि लिएर अहिलेको पुस्ताहरू जो अहिले हामी सँगसँगै चाहिँ के अरे बढिरहेछ, हामी त अब अन्तिम अन्तिम पुस्ता हो नि त भन्नाले अहिलेको लागि चाहिँ पछिल्लो क्रमको चाहिँ नयाँ अझै नयाँ भाइहरू बहिनीहरू आउनु भएको छ, उहाँहरूले लेखेको देख्दा पनि अझै पनि यो पनि धेरै मिठो छ, त्यहाँ त्यो लेभलमा मैले किन सोच्न सकिनँ भन्ने टाइपको फिल चाहिँ हुन्छ।
अझै नयाँ भाइहरू बहिनीहरू पनि आइरहनु। त्यो समयले पनि होला होइन, एउटा सोचाइमा फरक फरक हुन्छ, सबैको एउटै भयो भने त के अर्थ नै भएर होइन।
समयले पनि।
अब तपाईँको सुरुको गीत आफै लेख्नु भएको थियो,
मैले आफै लेखेको थिएँ गीत चाहिँ, अनि लय चाहिँ हाम्रो रोशन परियार सरले गर्नुभएको थियो त्यो बेला।
लय पनि आफै गर्नुभएको थियो, तर गाउनु भएको थियो आफै?
मैले आफै गाएको थिएँ, मैले देवी घरतीले गाएको थियौँ। यो गीत चाहिँ खासमा मैले सम्झिन पर्छ होइन, त्यो बेला मसँग पैसा थिएन एउटा कुरा, अर्को कुरा काठमाडौँ गएर के गर्ने कहाँ जाने भन्ने कुराको मेसो पनि थिएन। रोशन सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु मैले चाहिँ, किनकि पहिलो गीत मलाई स्टुडियोसम्म लगेर रेकर्ड गराइदिनु भएको थियो। उहाँ चाहिँ एकदमै त्यो बेलामा कहिलेकाहीँ कहिले कसो कुरा नमिलेर ट्याकटुक पनि हुन्छ होइन उहाँसँग, तर उहाँ चाहिँ जे होस् मेरो मनमा माया छ, किनकि फर्स्ट गीतमै उहाँले जे गरेर भए पनि एउटा गीत रेकर्ड गर्ने सिलसिलामा स्टुडियोमा लगेर जानुभएको थियो, माहौल मिलाइदिनु भएको थियो त्यो कुरा।
तर मनमा माया छ होइन, माहौल मिलाइदिनु भयो।
अनि त्यो गीतमा विशेष गरेर मैले चाहिँ मेरो साथी सबिर गोर्खाली हुनुहुन्थ्यो, उहाँसँग मैले विदेशमा काम गरेको थिएँ, त्यो कुरा होइन हुँदै जान्छ होला। त्यसपछि पैसा जुटाउनको लागि यति हम्मे परेको थियो मलाई होइन। हाम्रो भेना हुनुहुन्छ यमराजा महत, उहाँ अहिले पनि कतारमा हुनुहुन्छ, गीत सङ्गीतलाई धेरै माया गर्ने। अनि हाम्रो ज्ञानेन्द्र जीसी दाई, दिपक खत्री दाईहरूले मलाई धेरै सहयोग गर्नुभएको थियो त्यो बेला। पहिलो एल्बम गर्दा पनि मैले केही पैसा बाहेक धेरै चाहिँ राखेको थिइनँ, भनेको अडियो भिडियो नै मैले राम्रै क्वालिटीको पाएको थिएँ त्यो बेलामा, राम्रै पैसा लगाएर होइन।
त्यो बेलामा पनि लगा हजुर।
जस नाम छुटेका सबैप्रति चाहिँ पहिलो एल्बमको लागि र मेरो बाटो देखाइदिनु भएकोमा चाहिँ म धेरै आभारी छु।
अघि तपाईँले भन्नुभयो मेरो कार्यक्रममा तपाईँ गीत लिएर आउनुभयो, हामी खुसी भयौँ, गीत सुन्यौँ होइन, अफमा पनि सुन्यौँ, फेरि रेडियोमा पनि बजायौँ। त्यति बेलाको पहिलो पटक आफू गायक बनिरहँदा ओहो अब त म पनि कलाकार बने, मेरो पनि आवाजमा गीत रेकर्ड आयो, मेरा मनका भावनाहरू गीत मार्फत पोखे भन्दा, अनि त्यो रेडियोकै जमाना अनि गाउँमा तपाईँलाई धेरैले सुनिरहेको अवस्था अनि प्रतिक्रिया र त्यति बेला त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ, कस्तो फिल गर्नुभएको थियो तपाईँले?
यस्तो छ, अब मेरो गीत एफएम रेडियोहरू धेरै चल्थ्यो त्यति बेला। एफएममा कार्यक्रम चलाउने मान्छे हिरो थियो क्या त्यो बेला होइन। अनि एफएममा बजाइदियो हुन्थ्यो भन्ने लाग्थ्यो। फेरि एफएममा बज्नुको कारण पनि के भयो भन्दा तमघासमा अब तुलसिंहजी, महेन्द्रजी ल भनौँ न त्यो बेलामा अलि रेडियोमा का चर्चित कार्यक्रम जो चाहिँ लोकदोहोरी गीतका कार्यक्रममा चलाउनुहुन्थ्यो गीत सङ्गीतप्रति, उहाँहरूले गीत कतिको हो भन्ने पनि बुझ्नुहुन्थ्यो। अनि त्यो भएर उहाँहरूले चाहिँ बजाइदिनु भयो मेरो चाहिँ धेरै म चाहिँ बजाउनकै लागि त्यहाँनिर जान्थेँ कि अनि मेरो गीत बज्नुपर्छ भनेर कि।
बजाउनको लागि
अब एउटा आशा हुन्छ नि मान्छेमा होइन। त्यो बेला अब मेरो गीत चाहिँ पहिलो गीत थियो, अब कस्तो हुने हो, के भएको छ कस्तो भएको छ भन्ने कुरा त त्यो अब सम्झिन सक्ने क्षमताको विषय नै होइन, किनकि सुरुमा बज्यो भने कमसेकम गाउँमा बाआमाले सुन्छन् होइन, आफन्तले सुन्छन्, फलानाको गीत पनि बजिया छ है भन्ने हुन्छ भनेर चाहिँ म धाइ धाइ जान्थेँ एफएममा, रिक्वेस्ट गर्थेँ मैले बजाइदिनु पऱ्यो भनेर।
तर पनि बज्यो भने आफन्तले सुन्नुहुन्छ। ठिक छ, त्यो पल मैले पनि सम्झिरहेको छु। अनि जस्तो अब तपाईँ लगातार गीत त पहिल्यैदेखि सुरुकै एल्बमबाट लेख्नु भएको रहेछ होइन? अब गीत पनि लेख्ने अनि शब्द लय अनि गाउने सबै गर्दाखेरि अहिले सबैभन्दा धेरै कुन विधामा तपाईँको कलम चलेको छ या स्वर हुन्छ नि, एउटा रेसियोमा हेर्दा कुन चाहिँ बढी गर्नुभएको छ तपाईँले?
मैले लेख्ने काम नै बढी गरेँ होला जहाँसम्म, भाका पनि उत्तिकै बनाएँ मैले, जानी नजानी सुरुदेखि होइन, अहिलेसम्म प्रयासमै छु त्यो। गाउन चाहिँ मैले धेरै कम गाएँ, मैले जति लेखेको छु, मैले लेखेका गीतहरू जति चलेका छन्, गाउन चाहिँ लगभग त्यसको एक तिहाई पनि गाएको छैन सायद, त्यस्तो लाग्छ।
है, धेरै गीतहरू तपाईँका भ्यूको हिसाबमा पनि धेरै राम्रो भ्युज पाएका गीतहरू छन् होइन?
ठिक छ।
लोकप्रियताको हिसाबमा पनि धेरै लोकप्रियता पाएका गीतहरू छन् होइन? यति बेला सबैले हेरिरहँदा हामीले त्यो दिनलाई, त्यो पुरानो समयलाई सम्झिरहँदा कुनै एउटा गीत जो गीतले गणेश अधिकारीलाई गाउँदा पनि आनन्द आउँछ र हाम्रो पोडकास्ट हेर्ने सबैलाई आनन्द आउँछ, सम्झना गरौँ न एउटा गीतलाई।
खास त पहिलो गीत नै आफ्नो लागि चाहिँ सर्वप्रिय हो, किनकि पहिलो प्रयास, जेठो सन्तान भनौँ न, एक हिसाब जस्तो धेरै माया हुन्छ, किनकि अभाव भइरहेको बेलामा आउने।
त्यसको कति माया हुन्छ।
म त्यही गीत सुनाउँछु भन्दै थिएँ, तर धेरैले चाहिँ सुनेको गीत भन्ने बित्तिकै चाहिँ आँसुको कारखाना धेरैको रोजाइ हो। मैले त्यसमा चाहिँ भाका बनाएको थिएँ, अर्जुन कुमार भाइ र विष्णु माझीले गाउनुभएको थियो, मन्जित पहाडी सरको शब्द।
हजुरले नै बनाउनु भएको थियो।
मैले
एउटा चिया पसलमा बसिरहेको थियौँ हामी होइन, ठ्याक्क अर्जुनले लिएर त्यो गीत सुनायो कि, ठ्याक्क मलाई सुनायो होइन, ठ्याक्क बिहान हो चिया खाँदै थियौँ, ठ्याक्क लिएर अर्जुन कुँवरले गीत मैले यस्तो गर्दैछु, विष्णु माझुको चाहिँ भोकल भइसक्यो भनेर त्यो कुरा गरिसके पछाडि ओ महेन्द्र पनि हुनुहुन्थ्यो त्यति बेला होइन, महेन्द्र, म अनि अर्जुन, तपाईँ पनि आउनु भएको थियो क्या, मोहन पनि हुनसक्छ त्यति बेला। अनि हामी बसेको यस्तो लाग्यो कि त्यो पछाडिको त्यो ऱ्यामहरू हुन्छ नि, माथिको तल्लोसँग एकदमै ठोकिएको छ अनि तल्लोसँग फेरि अर्को पनि त्यतिकै ठोकिएको छ होइन, टुक्कासँग ठ्याक्कै म्याच खाने। ओहो, मैले अर्जुनलाई त्यति बेला भने यो गीत मैले गाउनु पाएँ भने मैले अर्जुनलाई, अर्जुनले मैले गाउने हो, अब सबै कुराको तयारी छ, अब मैले गाउँछु भनेर अर्जुनले एक खालको त्यहाँ कुरा गरेको ठ्याक्क यो गीत भन्नु मलाई।
हो, ठिक छ। यो टिमसँग पनि जोडिने मौका मिलेको थियो त्यति बेला। आशिर प्रताप चङजीले चाहिँ भिडियो गर्नुभएको थियो यो गीतको। यो गीतमा चाहिँ सम्झिन पर्ने नामहरू चाहिँ छुटेको भए चाहिँ सबैले सम्झना छ यसको टिमको। विशेष अर्जुन कुमार भाइले नै सुरु गरे हो त्यो चाहिँ। म पछि मलाई यस्तो गीत चाहियो भनेपछि मैले लेखेँ होइन, भन्नाले थेको गराएँ अनि भाका बनाएँ अनि एरेन्ज गरेपछि निकै मिठो भयो जस्तो लाग्यो। पछि मिठै भयो, सबैले रुचाउनु पनि भयो।
ओहो, सबैले
त्यो गीत मैले थोरै गाएर चाहिँ सुनाउन चाहन्छु, किनकि धेरैजनाले रुचाइरहनु भएको गीत हो। अहिलेसम्म चाहिँ त्यो गीत धेरै ठाउँमा बजिरहन्छ। कुनै गीतहरू त्यसरी कालजयी बन्नु पनि गीतको एउटा भाग्य हो भन्ने लाग्छ मलाई होइन।
एकदमै।
त्यो गीत मैले सुनाउन चाहन्छु थोरै एक टुक्का है। सोच्थे सबको मेरो झैँ मन होला, साँच्चै माया गरेको छन् होला, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, यही पापी सहरमा हो मेरो माया हरायो। यो गीत थियो
यही पापी सहरमा मेरो माया हरायो भन्ने गीत अहिले पनि ठ्याक्कै रेडियोमै छु कि जस्तो फिल हुन्छ तपाईँले गाउँदाखेरि होइन।
माया हरायो।
छुट्टै मजा आउने, यसमा कुराहरू थप्न पनि मजा आउने त्यस्तो गीत है, जो गीत तपाईँले पनि भन्नुभयो, जसले आफ्नो भाग्य लिएर आएको गीत हो, जसले अर्जुनलाई, तपाईँलाई, सबै टिमलाई नै यसले राम्रो प्लस गरेको छ भन्ने मलाई लाग्छ।
हो, एकदमै एकदमै। त्यो चाहिँ गीत
कस्तो परिस्थितिमा गीत सिर्जना भएको थियो? कहिलेकाहीँ भन्छन् नि, गीत बन्दै गर्दा आफ्नै जिन्दगीमा पनि मेल खाने, आफूलाई लागेका कथाहरू गीतमा आउने, कति देखेका भोगेका हरेक कुरा गीतमा आउँछन् नि। तपाईँले त्यो समय कसरी यो गीत बनाउन सफल हुनुभयो?
यस्तो छ, माया हरायो भन्ने चाहिँ टपिक्स मलाई चाहिँ अलिकति एकदमै दिमागमा खेलिरहेको थियो पहिल्यैदेखि होइन। त्यसलाई कहाँ लगेर मिलाउने भन्ने चाहिँ थिएन। पछि अब सबै रेडी भइसक्यो, घाम डुब्यो छाया हरायो, अब यो चाहिँ ठिक छ भने छाया हरायो र माया हरायो चाहिँ मिल्छ भन्ने भयो। अनि बिचको कुरा चाहिँ पछि श्रृङ्गार गरेर बनाएको हो त्यो चाहिँ होइन, मेरो माया हरायो।
यही पापी सहरमा मेरो माया हरायो। धेरैको मायाहरू सहरमा लाउँछन्, त्यहाँ हराउँछन् होइन, धेरैलाई यो गीतले छुन्छ भन्ने मलाई यो लाइनले पनि लाग्छ क्या, किनभने सहरमा धेरैसँग भेट हुन्छ, प्रेम पनि हुन्छ होइन, अनि छुट्छ, त्यही पापी सहरमा छुट्छ क्या।
हो। खासमा चाहिँ यसको स्टोरी के हो भन्दाखेरि होइन, अब मैले सोच्दाखेरि एउटा गाउँले परिवेशमा हामी हुर्किसके पछाडि होइन, गाउँमा हुर्के पछाडि चाहिँ अब जस्तो गाउँमा दुईजना बिच माया प्रेम भयो, अब कुनै केटा बाध्यता हुन्छ, कसैको जागिर गर्नुपर्ने हुन्छ, पढाइ गर्नुपर्ने हुन्छ, सहरमा आउँछ। उसले चाहिँ अब सहरमा आइसकेपछि अब उसको बाध्यता व्यवस्था होइन सबै कुरामा पेलिँदै गर्दाखेरि चाहिँ उसले त्यो सहरमा चाहिँ त्यो मायाविहीन देख्छ कि सबै कुरा, सबै थोक मिल्छ भन्थे, पवित्र दिल छ भन्थे, सबैको पवित्र दिल होला मेरो जस्तै भन्ने सोच्थेँ मैले।
दिल छ भन्थे।
सबै सहरमा त सबै चिज पाइन्छ भन्थे, तर खै त म त सबै चिज पाउँदा पनि माया चाहिँ हरायो मेरो, मायाविहीन रहेछ, सबै चिज चाहिँ पैसाले किन्नु पर्दो रहेछ यहाँ भन्ने कुराको झल्काउन खोजेको थिएँ मैले चाहिँ। अब पछि चाहिँ स्टोरीमा अब धेरै भास्ट भयो, किनकि लेख्दै जाँदाखेरि होइन त्यहाँ पुर्याउनु पर्ने नि हो नि, त्यो चार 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 पाँच टुक्का पुर्याउनु पर्दा पनि धेरै अलिकति धेरै छर्लङ्ग भयो त्यहाँ। तर मेरो दिमागमा चाहिँ त्यही नै थियो, किनकि यो सहर जहाँ हामी चाहिँ धेरै सपना बोकेर आउँछौँ होइन, तर सबैलाई विश्वास पनि गर्छौँ, गाउँबाट आएको मान्छे सोझो हुन्छ विश्वास गर्छौँ, जसले जे भने पनि उतै लाग्छौँ होइन। सबैको पवित्र दिल छ भन्थे, सबै कुरा चाहिँ यहाँ चाहिँ सहरमा आएपछि सबै कुरा मिल्छ भन्थे, तर यही पापी सहरमा मेरो मायाहरू, खास त यो त पापी सहर रहेछ, मायै हरायो, अरू के चिजको अपेक्षा गर्नु भन्ने चाहिँ यो यसको अर्थ चाहिँ त्यो मेरो दिमागमा अर्थ चाहिँ त्यो नै थियो।
है, मायाको अर्थ फरक फरक तरिकाले परिभाषित गर्छन् मान्छेहरू, त्यही मध्ये तपाईँलाई पनि एउटा गर्नु हो। तपाईँले अलि भावनात्मक भएर यो कुरा गर्नुभयो जस्तो मलाई लाग्यो होइन। तपाईँको गाउँ पुगौँ एकछिन, हुन्छ? तपाईँको गाउँको नाम के भन्छ त्यहाँ?
मेरो गुल्मी जिल्ला भनेर त हामीले धेरै भनिसक्यौँ होइन, धेरैलाई।
त्यो त थाहा छ धेरैलाई त। गाउँमै पुगौँ न, तपाईँ जहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो।
गाउँमा गुल्मीको इस्मा गाउँपालिका वार्ड नम्बर 3 अम्लेचोर बौवा भन्छ हाम्रो गाउँलाई चाहिँ, सानो गाउँ छ, त्यहीँनिर जन्मियो, त्यहीँ हुर्कियो।
अहिले पनि त्यहाँ बस्नुहुन्छ?
हामी उतै बस्छौँ अहिले पनि।
को को हुनुहुन्छ घरमा?
घरमा हजुरआमा, बुवा आमा अनि अब हाम्रो परिवार भयो, दुईवटा भाइ, छोराछोरी, श्रीमती।
ए, घरमै हुनुहुन्छ। अहिले सफलता पाइरहँदा एक लेभलको कलाकारितामा गणेश अधिकारीको अब्बल नाम अग्रपन्थीमा आउँदा अरूका तपाईँका हिडनली कुरा, जबका कुरा पनि छन्, हामी गर्दै जाउँला होइन, ती सबै कुरा खुल्ने छन्। र अहिले त्यही तपाईँ जहाँ जुन माटोमा हुर्किनुभयो, जहाँ खेल्नुभयो, जहाँबाट यी सिर्जनाहरू ती शक्तिले प्राप्त भए गणेश अधिकारीलाई होइन, त्यहाँ पुगौँ। एउटा सङ्घर्षको पिरियडलाई कसरी सम्झिनुहुन्छ? त्यहाँ जन्मेर हुर्केर अहिले गणेश अधिकारीको यो लेभल छ नि, यहाँ आउँदासम्मको त्यो?
यस्तो छ, अब बाल्यकाल चाहिँ मेरो एकदम स्ट्यान्डर्डै भनौँ त्यति बेला होइन, त्यस्तो म दुःख पाएको मान्छे होइन म होइन।
ए हजुर, लेभलकै थियो।
बाल्यकालमा चाहिँ अरूले त्यो कथा सुनाउनुहुन्छ नि त्यो चाहिँ होइन, किनकि एक लेभलले त्यो बेलामा राम्रै फ्यामिलीको मान्छे हो म चाहिँ। हाम्रो बुवा चाहिँ रिटायर आर्मी हुनुहुन्छ नेपालको, खाना लाउन पुग्ने खालको परिवारको मान्छे हो म। बाल्यकालमा चाहिँ मैले दुःख भन्ने कुरा सायदै म सम्झिन्न, दुःख यस्तो भएको थियो उस्तो भएको थियो भन्ने। जे होस् पुल पुलाएरै पाल्नु भएको थियो बुवा आमाले मलाई होइन।
सानोको कुरा।
म त्यसमाथि म जेठो सन्तान थिएँ, अभावमा पाएको भनौँ न होइन, त्यो भएर पनि मलाई त्यस्तो अभाव चाहिँ खासै खड्किएन बाल्यकालमा।
हजुर।
पछि मैले गीत सङ्गीतमा चाहिँ अलिकति बढी स्ट्रगल गर्नु पऱ्यो।
जस्तो हाम्रो परिवारले गीत सङ्गीतमा लागेर केही गर्न सक्छन् भन्ने खालको परिवार थिएन। त्यो भएपछि विश्वास अहिले पनि छैन, गाएको होला र यसले भन्ने हुन्छ होला बुवा आमालाई त्यस्तो लाग्छ।
विश्वास गर्नु भएन फ्यामिली। ए ए ए
यो इन्टरभ्यू हेर्नुभयो भने पनि होइन होला यस्तो भन्ने लाग्छ होला।
है, त्यस्तो अनुभूति गर्नुहुन्छ बुवा आमाले।
भनेको बुवा आमाको नजरमा सधैँ हामी सानो असफल मान्छे यस्तो गरे हुन्थ्यो, बिचरा नै हो कि हामी चाहिँ सधैँ।
है, अब तपाईँले भन्नुभयो बच्चामा राम्रै सेवा सुविधामा हुर्किए भन्नुभयो, तर पछि सङ्घर्ष गर्दै जाँदा बरु दुःखका क्षणहरू आए, तपाईँले केही कथा सुनाउनु पनि भएको थियो। जस्तो तपाईँले गीतमा जोड्नुहुन्छ प्रेम, आँसु र धन, मैले यसो सुन्छु क्या कहिलेकाहीँ तपाईँको गीतहरू, प्राय ती कुराहरूमा अलिक बढी गणेश अधिकारी खेलेको पाउँछु, साँचो हो?
एकदमै।
कुनै समय यो कुराले तपाईँलाई त्यस्तो केही असर गरेको थियो?
होइन,
ठ्याक्कै नाम तोकेर भन्नु परेन, केही त्यस्तो जीवनमा आएको थियो?
यस्तो छ, अब धन सम्पत्तिको कुरा गर्दा धन जहाँ पनि चढिन्छ होइन। त्यो मान्छेले भन्ने एउटा सिद्धान्त, सैद्धान्तिक भनौँ न, बोल्ने कुरा छुट्टै हो, तर व्यवहारिक हिसाबमा चाहिँ वास्तवमा धन भनेको धनको कारणले धेरै परिवर्तन आउने, मान्छेमा पनि परिवर्तन आउँछ, मान्छेको जीवनशैलीमा पनि परिवर्तन आउँछ।
तर वास्तव
अरू कुरा त धेरै सोच्नै परेन कि हामीले देश बनाउने कुरा, देशको परिवर्तनको बारेमा सोच्नै केही पनि परेन होइन। हाम्रै जिन्दगी हिजो धन नहुँदा के थियो र अहिले धन केही प्राप्त गरेपछि कस्तो छ भन्ने कुरा सोच्यो, सबैले दिमागमा राख्यो भने हिजो म को थिएँ, जस्तो मानौ हिजो एउटा गरिबको छोरा धन कमायो, अब त्यो गरिब रहन्न के भनेको उसको स्टाइलै फरक हुन्छ।
कस्तो?
लाग्ला उसलाई चाहिँ जस्तो ऊ चाहिँ बानी व्यवहार उही हुन सक्यो, डाउन टु अर्थ हुनसक्छ, तर उसको लाइफ स्टाइल पुरै चेन्ज हुन्छ कि। धनले चाहिँ केही कुराहरू चेन्ज हुन्छन्। र कतिपय कुरा कस्तो छ भन्दा कतिपय प्रेमहरू धनमा बिकेका पनि छन् कि, त्यस्तो लाग्छ मलाई। कतिपय प्रेमहरू, गाउँकै प्रेमहरू, सहरकै प्रेमहरू, गरिबका प्रेमहरू चाहिँ धनको कारणले कुल्चिएका पनि धेरै केसहरू, धेरै घटनाहरू चाहिँ हामी सुन्न पाइन्छ, देख्न पाइन्छ। त्यहीँबाट प्रभावित हो म चाहिँ।
जहाँ प्रेमकै कारणले गर्दा प्रेमलाई छुटाएर अन्त लगा।
छुट्याएर कतिपय मान्छेहरूले आत्महत्या गर्नसम्म बाध्य हुन्छन् होइन, त्यही कारणले गर्दा। किनकि उसको सोचाइमा के हुन्छ भने म त बाँचेर के भएर, म त पैसा पनि छैन मसँग, अब पैसाको कारणले अब प्रेमी अथवा प्रेमिका पनि उता गइहाल्यो, अब कसो लागि बाँच्नु भन्ने एउटा आत्मबलै गिरेको टाइपको धेरैजना चाहिँ हुनुहुन्छ कि। त्यो चाहिँ अब भन्दा यहाँ भन्दा चाहिँ होइन यो धन के हो र भन्ने धेरैजना हुनुहुन्छ एकछिनलाई, तर जसले पनि भनिदिन्छ भन्नको लागि।
एकछिनलाई।
तर धन कमाउनको भनेको धन कमाएर कमाइसके पछाडि धन सम्पत्ति धेरै भएर चाहिँ के नै रहेछ र भन्नु कुरा छुट्टै हो। तर जब सुरु सुरुमा वयस्क अवस्थामा माया प्रेम हुन्छ, जसको चाहिँ बाबुआमाले कमाएर केही पनि राखिदिएको छैन, सबै कुरा आफ्नो जिम्मेवारी हुन्छ, काँधमा हुन्छ, त्यो मान्छेले त्यो प्रेम गुमाउनुको पछाडि धन नै देख्छ। म गरिब थिएँ, त्यो भएर मेरो प्रेम गुम्यो। त्यो सोच आएपछि मान्छेमा के अरे उसको चाहिँ सोच्ने लेभलमै गिरावट आउँछ कि।
त्यो है। अब गाउँदेखि हामी बिस्तारै तमघासतिर आउँ, जहाँ तपाईँले धेरै कुराहरू प्राप्त गर्नुभयो होइन। तपाईँ कतिसम्म गाउँमा पढेर तमघास आउनुभएको थियो?
म चाहिँ हाम्रो 62 63को एसएलसी हो। म तमघास पढिनँ, म चाहिँ बुटोलतिर पढेँ। पछि जागिर खाँदाखेरि चाहिँ तमघास बसेँ म।
ए ए
जागिर लगभग मैले 69 सालमा ग्लोबल I'm bank, अहिले चाहिँ हामी ग्लोबल I'm bank मा चाहिँ मैले जागिर सुरु गरेँ। पछि परिवार पनि त्यतै आउनुभयो, त्यतै त्यहीँबाटै सुरु भयो सबै।
त्यहीँ बसाइ भयो, गीत सङ्गीतमा नै यात्रा होइन, त्यहीँबाट अगाडि बढ्यो। अहिले रिसेन्टली पनि जागिर गरिरहनु भएको छ,
अहिले पनि जागिर चलिरहेछ।
चल्दैछ? कस्तो लाग्छ कहिलेकाहीँ बिचमा थुप्रै गीतहरू गर्नुभयो, चल्नुभयो, राम्रै पैसा पनि इन्कम गर्नुभयो जस्तो लाग्छ, के गीतले कतिको दिएको छ? तपाईँले धनको कुरा गरेपछि त हामीले सोध्नु पऱ्यो नि।
यस्तो छ भने गीतको जस्तै यो पैसा कमाउने पनि भाग्य हुन्छ होला जहाँसम्म होइन, आफ्नो भाग्यमा जति छ त्यति प्राप्त भएको छ। जे होस्, मैले केही पनि गर्न सकिनँ भन्दा नि केही चाहिँ प्राप्त गरेँ भन्नेमा खुसी लाग्छ।
हजुर, गीत सङ्गीतबाट।
गीत सङ्गीतबाट केही पनि प्राप्त नगर्नुभन्दा केही चाहिँ प्राप्त भयो भन्ने चाहिँ लाग्छ। सबभन्दा ठुलो कुरा त श्रोता दर्शकहरूले गीत मन पराइदिनु भयो, त्यो नै ठुलो कुरा हो। किनकि हिजो पहिलो गीत गाउँदा म गाउँ अर्को गीत गाउन पाउँछु कि पाउँदिनँ भने ठेगानै थिएन होइन। अब त्यो मान्छेले आज 400-500 गीत गरिसक्यो भनेपछि त त्यो त मेरो लागि त सपनाभन्दा पनि अझै परको कुरा हो।
400-500 गीतहरू
सायद मलाई लाग्छ 300-400 त मेरो गीत छ जस्तो लाग्छ सिर्जनाको हिसाबले।
है। भनेपछि नाम पनि भयो, दाम पनि भयो, ढुक्कले भन्नुहुन्छ
अब दाम भयो चाहिँ भन्दिनँ, किनकि जुन लेभलमा कमाउनु पर्ने थियो त्यो कमाइएन होला। किनकि मैले चाहिँ सबै कुरा अरूको जिम्मा छोडिदिन्थेँ, आफूले लिने पारिश्रमिक मात्रै बढी लिएँ। किनकि गीतहरू गर्दा अब जागिर उता हुने अनि तनाव लिएर नबस्ने, अरूलाई दिएपछि हुन्छ भन्ने खालको भयो होइन।
है।
दाम अब यस्तो हो, दामले फेरि कसैलाई पनि पुग्दैन, त्यो भएर दामै कमाइन भन्ने भन्दा नि
एकचोटि बिचमा त गणेश अधिकारीले त बेसरी लिन्छ, लय शब्द गरेको एकदम महँगो बनिरहेछ पनि भन्ने हल्ला बजारमा थियो। एकदमै धेरै पारिश्रमिक लिएको त्यस्तो क्षण सम्झिनुहुन्छ जसले तपाईँलाई रेस्पेक्ट गरेर अथवा तपाईँको सिर्जनालाई विश्वास गरेर सबैभन्दा धेरै दिएको त्यस्तो भन्न मिल्ने त्यो क्षण छ?
होइन, त्यस्तो नभनौँ होला त्यो चाहिँ। तर म राम्रै पैसा पाउँथेँ भनेको मैले चाहिँ सिक्दै गर्दा पनि राम्रो पैसा पाउँथेँ।
मैले सुनेको
भनेको म एउटा दुईवटा गीत 3-4वटा गीत गरेपछि फ्याट्ट आँसु कारखाना नलाउ जुटो पिरतीहरू चलेपछि अब होइन अब चाहिँ पैसा पनि लिनुपर्ने रहेछ भन्ने खालको भएपछि मैले अब आफूले चाहे अनुसार भन्दा पनि ठिक्क जे होस् यतिको भएपछि हुन्छ भन्ने चाहिँ थियो। ठिक ठिक राम्रै पाउँथेँ मैले।
जस गीत धेरै शब्द लेख्ने गर्नुभयो, बिचमा धेरै नै गर्नुभयो।
मैले धेरै गरेँ।
300-400 गीतहरू लेखिरहँदा आफूले नै लय गरेको, शब्द गरेको र आफ्नै स्वरमा रहेको एकदमै अत्यधिक मनपर्ने, कहिलेकाहीँ मोबाइल टिकटकहरूमा युट्युबमा पनि सुनौ न यो गीत आज चाहिँ सुन्छु भन्ने कुन गीत लाग्छ तपाईँलाई?
मलाई अब हरेक गीतहरू राम्रो लाग्छ आफूले लेखेको होइन, कुनै गीतहरू असफल पनि भएन व्यावसायिक हिसाबले, कुनै सफल हुन्छन् त्यस्तै हो। तर मलाई चाहिँ मेरो अभाव कसैले मेट्न नसकुन् यो गीत चाहिँ अत्यन्तै मनपर्छ मलाई। धेरैजनाले चाहिँ सुन्नु भएको पनि छ, यो गीतको भ्युज पनि धेरै राम्रो छ होइन, हामीले सोचेभन्दा राम्रो छ स्लो गीतहरूमा, र मलाई अत्याधिक मनपर्छ यो गीत चाहिँ।
हजुर हजुर। यो गीत धेरै ठाउँ प्रयोग पनि भएको छ, दोहोरीहरूमा पनि मैले देख्छु होइन, धेरैले मन पराउनु भएको गीत हो।
दोहोरीहरूमा प्रयोग भएको छ।
सुन्न सकिन्छ यो गीत?
थोरै म गुनगुनाउँछु है। अघाएर थुकेको काख ओ काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। यो गीत थियो।
तिम्रो सहर छोडेर यति टाढा जान्छु कि होइन? गीतमा कस्तो भावनामा खेल्नुहुन्छ क्या तपाईँ, ठ्याक्कै अरूको दिल छोइदिने, रुवाइदिने क्या तपाईँका गीतहरूले होइन?
मेरो प्राय गीतहरू चाहिँ अलिकति के अरे मर्मस्पर्शी खालको लेख्न रुचाउने मान्छे हो म। गर्न त मैले धेरै ठट्यौली गीतहरू पनि गरेको छु होइन, अब नाच्ने गीतहरू पनि गरेको छु, तर मलाई चाहिँ सुरुदेखि नै अलिक वियोगान्त गीतहरूप्रति अलिकति बढी रुचि थियो।
हजुर।
त्यो
एक समय त ब्याक टु ब्याक तपाईँले लेखेका गीतहरूमा विष्णु माझीको बाइक आवाजै नसुनिने त्यो समय पनि थियो होइन?
विष्णु माझी दिदीसँग धेरै काम चाहिँ गरेँ मैले।
कतिवटा गीतहरू रेकर्ड होला, धेरै भएको जस्तो लाग्छ मलाई,
ठ्याक्कै ठ्याक्कै यति त मलाई थाहा छैन, 80-90वटा त भयो जस्तो लाग्छ।
तर धेरै गीत चाहिँ विष्णु माझीसँग गीत आउँथे है तपाईँका।
अब हुन्थ्यो त्यति बेला चाहिँ विष्णु माझी त्यति बेला अब सुपरहिट सधैँ नै हुनुहुन्छ होइन, मेरो लागि त आइडलै भनौँ, मान फ्यान नै हो म सधैँ उहाँको। उहाँसँग काम गर्ने अवसर चाहिँ एकदम म धेरै मिलेको थियो मलाई।
हो।
हजुर,
अब तपाईँलाई यसरी अहिले विष्णु माझीलाई सम्झिँदै गर्दा धेरै जिज्ञासा हुन्छ। तपाईँले भन्नुभयो 80-90 वटा गीत त विष्णु माझीले तपाईँले बनाउनु भएको गीत सायद मलाई पनि लाग्छ सबैभन्दा त्यति बेला एकदम चलेका गीतहरूमा उहाँको स्वर हुन्थ्यो जुन गीत तपाईँको चल्थ्यो।
सायद मैले चाहिँ गनेको छैन होइन, अब कम पनि हुन पायो। उहाँको स्वर थियो,
त्यसरी गीत गाइरहँदा कहिलेकाहीँ नजिकबाट देख्ने अवसर, साक्षात्कार गर्ने अवसर विष्णु माझीसँग मिल्यो कि मिलेन?
त्यो दर्शन लिने अवसर चाहिँ पाइयो धेरै व्यक्ति
कस्तो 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 अवस्थामा दर्शन लिनुभयो?
भनेको गीत गाउँदा दिदीलाई चाहिँ देख्ने अवसर चाहिँ पाइयो, तर धेरै व्यक्तिगत कुरा चाहिँ के अरे गर्ने अवसर मिलेन।
जसरी अरू गायक गायिकासँग हुन्थ्यो।
गायिकासँग हुन्थ्यो त्यो चाहिँ। अब दिदी नमस्ते अब भने कस्तो भयो बाबु गीत भन्नुहुन्थ्यो दिदीले, राम्रो भएको छ भनेपछि अब उहाँलाई चाहिँ हामी पैसा बुझाएर हिँड्थ्यौँ त्यति बेला होइन।
अच्छा, त्यति नै सोध्नु हुँदो रहेछ है।
होइन राम्रोसँग भन्नुहुन्थ्यो कस्तो भयो के अरे भनेको उहाँले चाहिँ मैले गाएको कस्तो भयो भन्नुभएको होला जहाँसम्म होइन। अब त्यसपछि चाहिँ त्यति नै, अरू धेरै बोलेको त याद छैन मलाई।
गाउने बेला पनि पर्दा लगाएरै होला के के थियो?
गाउँ पर्दा चाहिँ मैले देखिनँ, तर सायद उहाँको बानी नै हुनसक्छ, त्यो लाइट निभाएर चाहिँ गाउनुहुन्थ्यो, पर्दा चाहिँ त्यस्तो हुन्थ्यो।
लाइट निभाएर गाउनु त्यो अनुभव छ तपाईँसँग होइन?
अनुभव छ
किनभने विष्णु माझीसँग सबैभन्दा धेरै
होइन। मलाई चाहिँ त्यो मजा लाग्थ्यो, किनकि त्यो लाइट निभाएर गाउने के भनेको अँधेरोमा एक्लै फिल्डमा होइन कति मजा आउँछ कि भन्नु, आफै सोच्नु हजुर गाउने मान्छे होइन, अँध्यारो छ, फिल छ, मेलोडियस टाइप वियोगान्त गीत छ, गाउँदा कति मजा आउँछ सुन्दा होइन।
फिल्डमा
मलाई चाहिँ बेसरी राम्रो लाग्थ्यो त्यो कुरा चाहिँ।
ए त्यो जो विष्णु माझीको त्यो स्टाइल राम्रो लाग्छ,
विष्णु माझीको त्यो स्टाइल चाहिँ अत्यन्तै राम्रो लाग्थ्यो, किनकि तपाईँ स्टुडियोमा पनि हेर्नुहुन्छ होइन, हामीले रेकर्ड गर्दा अगाडि धेरै साथीहरू बसिरहनु भएको हुन्छ, कुनै शब्द गाउँदा पनि ए फलानुले केही भन्ने हो कि भन्ने खालको नि हुन्छ कि, अनि फिलिङ्स भनेको त्यो उसले देख्दै देख्दैन भने बल्ल पर्दा लाउनु पनि राम्रो जस्तो लाग्यो मलाई अहिले आएर, किनकि अगाडि को छ के छ मतलबै भएन कि होइन, आफ्नै स्टाइलले गायो, भावनामा डुबेर गायो, अब त्यो चाहिँ एकदम गजब लाग्यो मलाई।
फिलिङ्स आफ्नै संसार गजब लाग्यो। ठिक छ, आफ्नो आफ्नो त्यो भ्यू हो होइन, लाग्न सक्छ त्यस्तो। तपाईँले भनेको नि एक हिसाबले ठिकै हो, गीत त भावनामा डुबेर त्यसले खोजेको चिज दिने हो नि त होइन।
अनि हो त्यही त हो,
ध्यान अन्त बाँडेर पनि हुँदैन। अब तपाईँ हामी गीत गाउने बेला हल्ला गर्दै होइन, धेरै साथीहरू बसेर गर्ने चलन छ।
बसेर गर्छौँ।
अब यो प्रसङ्ग पछाडि हामी अरू थप अहिले नयाँ गीतहरू के के गर्नु भएको छ, कस्तो खालको गीतहरू बजार पठाउँदै हुनुहुन्छ, आइरहेछ?
मेरो रेकर्डिङ चाहिँ धेरै भइरहेछ, पेन्डिङमा छन्, अब गर्दैछौँ। अब नयाँ साथीहरूले रुचाउने गरी, युवा पुस्ताले रुचाउने गरी केही गीतहरू बजारमा आउने क्रममा छन्।
हजुर।
फेरि युवा पुस्ताले सिरियस गीतहरू रुचाउनुहुन्न भन्ने होइन, युवा पुस्ताले नै रुचाउने हो। अब खास गरेर नेपाली जुन लोकदोहोरी क्षेत्रको बजार छ त्यो चाहिँ मलाई लाग्छ सिरियस गीतहरूकै हो जस्तो लाग्छ कि वियोगान्त गीतहरू धेरैले सुन्नुहुन्छ।
हजुर।
जस्तै अहिलेको चटपटे गीतहरू चाहिँ पुरा जस्तो हाम्रो आमाहरू हुनुहुन्छ 40-45 घटीको, उहाँहरूले सुन्नुहुन्न ती गीतहरू। यो पुराना गीतहरू जस्तो रेलै सलल टाइपको होइन, अब पुराना गीतहरू हुन्छन् नि, डाँडैको देवी देउराली, पानको पात टाइपकै गीतहरू चाहिन्छ उहाँहरूलाई सुन्नका लागि होइन।
है।
अहिलेको यो डडाङ डुडुङ खालको चाहिँ युवा पुस्ताले रुचाएका गीतहरू हुन्छन्, ती गीतहरू पनि छन्। मैले पछिल्लो समय एउटा किन मिल्दैन र भन्ने गीत बजारमा पठाएको थिएँ। जीवन कण्डेल सरको निर्माता हुनुहुन्थ्यो उहाँ, जीवन साथी म्युजिक प्रणालीमा छ र धेरै राम्रो रेस्पोन्स आएको छ त्यो गीतको, किन मिल्दैन र मायाको सट्टामा माया दिन मिल्दैन र भन्ने।
हजुर।
टिकटकतिर चाहिँ राम्रै भइरहेछ, युट्युबमा पनि धेरै साथीहरूले हेरिरहनु भएको छ, धेरैले म्यासेज पनि गर्नुहुन्छ मलाई, कति राम्रो गीत तपाईँको भनेर। मलाई
केही वर्ष अगाडिका गीत सुन्यो, नयाँ टेस्ट पनि ल्याउनु त होइन,
हुन्छ, म चाहिँ पछिल्लो मेरो लास्ट गीत नै होला यो, त्यो पछाडि मैले मेरो गीतहरू लसमा आएको छैन जस्तो लाग्छ, अब छिटै आउने क्रममा छन्।
बजार ल्याउनु भएन।
किन मिल्दैन र एउटा एक टुक्का गाउँछ है त। तिमीले सस्तो सम्झ्यौ र मात्र हो, नत्र त म अमूल्य पात्र हो, किन मिल्दैन र मायाको सट्टामा माया दिन मिल्दैन र, मायाको सट्टामा माया दिन मिल्दैन र,
मायाको सट्टामा माया चाहिँ दिन मिल्दैन र यो गीत तपाईँको पछिल्लो समयको गीत हो, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
माया दिन मिल्दैन र। पछिल्लो गीत चाहिँ यो एकदम राम्रो प्रतिक्रिया भएको छ। जे होस् यो चाहिँ मैले अलिकति त्यो पुरानो स्लो टाइपमा भन्दा पनि अहिले जुन ट्रेन्ड चलिरहेछ त्यसमा गरिरहेको छु।
हजुर।
जे होस् धेरैले राम्रो भन्नुभएको छ।
तपाईँलाई महिला आवाजमा कसको ऊ छ यसमा सपोर्ट?
मलाई चाहिँ देवी घरती दिदीले सपोर्ट गर्नुभएको छ यसमा।
ए र तपाईँले गाउनुभएको।
हजुर, देवी घरती र मैले।
जस अहिलेको समयलाई बुझ्दै पनि गीतहरू गर्ने तयारीमा हुनुहुन्छ होइन?
हो,
धेरैलाई थाहा छैन होला गणेश अधिकारीको बसाइ कता छ भनेर होइन? अन्यहरू गीत चाहिँ आइ नै रहेको हुन्छन् होइन, सुनिरहेछ, तर अब कता छ के छ,
गीत चाहिँ सुनिरहेको छ भन्ने हुन्छ। काठमाडौँमै बस्छ होला भन्ने चाहिँ धेरैलाई लाग्छ।
जे होस् काठमाडौँभन्दा बाहिर।
धेरैजना चाहिँ विदेशतिरबाट आउनेको साथीहरू हुनुहुन्छ नि होइन, फोन गर्नुहुन्छ कि यहाँ आएर, दाइ म काठमाडौँ आइपुगेँ तपाईँलाई भेट्छु भने थिएँ, कहाँ हुनुहुन्छ तपाईँ भन्दै फोन गर्नुहुन्छ कि मलाई।
ए
त्यति बेला चाहिँ आफ्नो एउटा शुभचिन्तकहरूलाई भेट्न नपाउने छुट्टै खालको पीडा हुन्छ।
म चाहिँ अहिले मेरो बसाइ बुटोलमा छ, जागिर पाल्पा छ। बसाइ बुटोल सँगसँगै अब घर के गुल्मी नै छ घर चाहिँ होइन।
घर बनाउनु भएको छ
त्यो भएर हामी दुई तिनतिर छौँ। मेरो जागिर चाहिँ पाल्पामा छ। गीत सङ्गीत गर्न काठमाडौँ चाहिँ आइरहनु पर्ने बाध्यता पनि छ।
बेला बखतमा। ठिक छ। कस्तो अनुभव गर्नुहुन्छ जस्तो तपाईँले अघि भन्नुभयो आफ्ना शुभचिन्तकहरूले प्रदेशबाट आउनुहुन्छ, ठ्याक्क काठमाडौँ आएर गणेश अधिकारीलाई भेट्ने इच्छा अथवा तपाईँसँग मिलेर काम गर्ने इच्छा राख्नु भएको हुन्छ, त्यति बेला फोन गर्दा तपाईँले म चाहिँ बुटोलतिर छु भनिदिनुहुन्छ। धेरै केही मेरै शुभचिन्तक साथीहरूले पनि भन्नुहुन्छ काठमाडौँ र बुटोल अथवा काठमाडौँभन्दा बाहिर बस्दा काम गर्न केही असहज हुने त्यस्तो अनुभूति तपाईँले काठमाडौँ बसेको भए त अझ गणेश अधिकारी अझ धेरै कुराहरू हान्न सक्थेँ अथवा अहिले यो लेभल जो छ योभन्दा धेरै म माथि पुग्थेँ भन्ने लाग्छ कि होइन, म त्यहीँ बसेर पनि मैले गर्ने काम गरिरहेको छु, के अनुभव त्यस्तो फिलिङ्स छ तपाईँसँग?
यस्तो छ, अब यस्तो जागिर चाहिँ सुरुबाटै सुरु गरेको मैले, जागिरकै सपोर्टले गर्दाखेरि यो चाहिँ भयो भन्ने लाग्छ मलाई होइन। त्यो भएर त्यहीँ टेकेरै सिँढी चढेपछि त्यसलाई पनि नबिर्सौँ भन्ने हुन्छ। अर्को सँगसँगै अब लोकसङ्गीत हजुरहरूलाई थाहै छ होइन, कति बेला कसको आयु कति हुन्छ भन्ने थाहा हुँदैन गीत सङ्गीतमा पनि।
हजुर हजुर।
त्यही भएर रिस्क चाहिँ नलिएको मैले, त्यति मात्रै।
तर बिचमा त रिस्क लिनुहोस् भनेर हामीले पनि सल्लाह दियो होइन त? धेरै साथीहरूले तपाईँलाई दबाब दिनुभयो तपाईँ काठमाडौँ आउनुपर्छ पर्छ भनेर
हो, धेरैले गर्नु। यहाँ बसेको भए केही न केही हदसम्म केही उच्च किसिमको काम चाहिँ हुन्थ्यो होला। उहाँ फोनको भरमा हुनु र आफै फिजिकल्ली उपस्थित भएर हुनुमा फरक त परिहाल्छ।
है। तपाईँले अघि भन्नुभयो अहिले पनि यो पोडकास्ट हेर्दा या मैले यो कुरा गरिरहँदा मेरो बुवा मम्मीले त्यति विश्वास गर्नुहुन्न भन्नुभयो होइन? अहिले चाहिँ के भन्नुहुन्छ उहाँहरूले त जब तपाईँहरूका गीत त रेडियोतिर त उता घन्केको घन्के छन् होला गाउँ
होइन, अहिले त रेडियोमा घन्किन्छन्, तर यस्तो छ कि अब भन्न खोजेको मैले मेरै उसले गऱ्यो होला र भन्ने चाहिँ लाग्दैन होला भन्नेलाई मात्रै गरेको, विश्वास गर्नुहुन्न भन्ने कुरा होइन। विश्वास त अब सारा जगतले नै गीत सुनेको छ भने चाहिँ नगर्ने कुरा भएन कि।
गरिसकेपछि
तर अझै पनि बुवाको चाहिँ प्रतिक्रिया के हुन्छ भन्दा, अनि तपाईँले गाउन धेरै गीत गाएपछि चिन्न तँलाई कसैले चिन्दैनन् भन्नुहुन्छ क्या बुवाले मलाई।
त्यो बुवाको फिलिङ्स होला, त्यस्तो लाग्यो होला।
माया होइन, त्यो छोरालाई धेरैले चिन्दै हुन्थ्यो अरू जस्तै भन्ने खालको फिलिङ्स हुँदो रहेछ बुवा।
यो गीत गाउनु, एउटा गायक बन्नु, त्यसपछि फेरि रहर स्टेज चढ्नु, देश विदेश घुम्नु सबैको हुन्छ नि होइन?
हो,
तपाईँ त विदेशतिर पनि एक दुईवटा प्रोग्राम गर्नुभयो कि क्या?
म कतारमा गएको थिएँ, गुल्मी सेवा समाजको कार्यक्रममा गएको थिएँ म कतारमा।
ए हजुर हजुर। कस्तो रह्यो त्यहाँको अनुभव?
एकदम मजा लाग्यो मलाई चाहिँ। देशमा भन्दा विदेशमा चाहिँ अत्याधिक धेरै मन पराउनु हुँदो रहेछ मेरै गीतहरू पनि होइन। लोकसङ्गीत अब सबैको गीतहरू सुन्नुहुन्छ, तैपनि मेरो गीतहरू परदेशीका गीतहरू धेरै छन् नि मेरो, त्यो भएर पनि अत्याधिक मान्छेहरूले चाहिँ गणेश अधिकारी आउँदैछ भनेपछि चिने जानेको त चिने जानेकै हुने, गुल्मी सेवा समाजको कार्यक्रम भएपछि गुल्मीकै मान्छेहरू बढी हुने होइन।
गुल्मीकै हुने
त्यो भएर मलाई चाहिँ एकदमै आनन्द लाग्यो त्यहाँ चाहिँ एकदम।
है। देशमा स्टेजमा चढ्नु र त्यहाँ चढ्नुमा धेरै फरक हुँदो रहेछ
यस्तो छ, यस्तो नजिकको तीर्थ हेला भने जस्तो देशमा चाहिँ अलि छुट्टै हुन्छ, त्यहाँ चाहिँ अलि भ्यालुएबल नै हुन्छ।
है। अब त जब पनि चल्दैछ, कहिलेकाहीँ प्रोग्रामहरूमा हिँड्नुपर्ने बाध्यता पनि छ तपाईँलाई, आइदिनु पऱ्यो भन्नुहुन्छ।
हो हो,
कतिको हिँड्नुहुन्छ अहिले प्रोग्रामहरूमा महोत्सव?
म ठिकै ठिकै, त्यति धेरै त हिँडेको छैन, अब जागिर पनि मिलाउनु पर्ने हुन्छ, धेरै हिँड्ने होइन भन्दा नि हिँड्न नि पाउँदिनँ होइन।
हजुर हजुर।
अब जे होस् ठिकै
अब एउटा पुरानो याद गरौँ। तपाईँलाई याद छ पहिले तपाईँका केही गीत रेकर्ड भइसकेपछि सुरुमा स्टेज चढेको सम्झिनुहुन्छ कहिले?
सम्झिन्छु नि, सुरुमा स्टेज चढेको सम्झिन्छु, अरूको गीत गाउने पर्ने बाध्यता हो त्यो चाहिँ होइन।
अझ त्यसमा पनि अरूको गीत गाउनु पर्ने, अब
अब आफूसँग ट्र्याक पनि छैन, अब ट्र्याक कहाँ पाइन्छ भन्ने पनि थाहा छैन होइन।
आफूसँग ट्र्याक नहोस् थाहा छैन।
धेरै थिएँ म त बरु धेरै चढिनँ होला, तर एक दुईवटा स्टेजमा गयो होइन। अनि स्केलको पनि नलेज नहुने कि तलबाट उठाएर म माथि लैजानु पर्ने, फेरि माथिबाट उठाएर तल लैजानु पर्ने, गीतहरू त्यस्तो हुँदो रहेछ, अब थाहा नै आफूलाई। अनि चिच्याएर गाइदिने क्या एक्कासी चिच्याएर गाइदिने, अनि त्यसपछि कहाँ कहाँ बिरिन्छ च्यातिन्छ स्वरमाथि होइन। अनि त्यसपछि आफैलाई लाज हुने के कस्तो मैले के गरेँ होला, कसरी हुन्छ होला भन्ने लाग्थ्यो त्यो बेला चाहिँ।
पछि चाहिँ आफूलाई लाज हुने।
गीत त अरूकै गाइन्थ्यो, अब अग्रज दाजु दिदीहरूको गीत नै गाइन्थ्यो, अब आफ्नो गीत त थिएन पनि, भए पनि गाउने ढङ्ग त थिएन।
तपाईँलाई एकदमै स्टेजमा चढेर गीत गाउँदा अथवा आफूले पर्फर्म गरिसके पछाडि हालै होस् या सुरु सुरुमा होस् एकदम लज्जित बनाएको अवस्था सम्झिनुहुन्छ कहिलेकाहीँ, आफूलाई एकदम लाज लागेको हुन्छ नि?
म लाज लागेको भन्दा नि मैले चाहिँ यो नलाउ जुठो पिरती भन्ने गीत अब मैले चाहिँ पहिला सिकेको पनि थिएन केही पनि होइन। त्यो के अरे स्टेजमा गएको थिएँ कि मैले तमघासमै गाउँदा कहाँ कहाँ पुग्दो रहेछ क्या गाउँदा, अनि फेरि अर्कोपट्टि उठाउँदा छुट्टै स्वर हुने क्या।
ए ए स्वरै आफ्नो स्वर फरक फरक।
चिरिचोरमा कार्यक्रम थियो होइन, अनि गाएँ कि मैले, गाएपछि मलाई त्यो गाएर पुरा हुँदासम्म मेरो हात कामिरहेको थियो कि, अनि कहाँ गाएँ कहाँ गाएँ भन्ने भयो कि के गाएँ भन्ने नै मैले बुझ्दै बुझेन कि।
हजुर, गाउन त गाएँ होइन,
त्यो दिनदेखि चाहिँ मैले के हार्मोनियमको नलेजहरू हुनुपर्ने रहेछ भन्ने चाहिँ फिल गरेँ।
बल्ल फिल गर्नुभयो, सुधारेर जानुभयो।
त्योभन्दा अगाडि चाहिँ मैले हार्मोनियम बजाउँथिनँ, यत्तिकै अब यसमा यस्तो गर्छु भनेर चाहिँ त्यो भनौँ न एउटा सुनेको आधारमा यहाँनिर यस्तो राख्नु पऱ्यो भन्ने खालको नै लय गर्थेँ। मैले 4-5 वटा गीत गर्दा पनि मलाई नलेजै थिएन केही कुराको।
त्यो स्टेजमा कसैलाई देख्दा यो जस्तो हुनुपर्छ, यसले जस्तो गाउनुपर्छ, अथवा गीत सुन्दा पनि कसैको गीतहरू सुनेर योसँग यस्तो गायक बन्न पाए अथवा यस्तो सर्जक बन्न पाए भन्ने त्यस्तो हुटुटी थियो तपाईँलाई पहिले सानो हुँदा?
मलाई चाहिँ यस्तो छ, अब नटाँटेर भन्नुपर्दा मलाई चाहिँ विष्णु खत्री दाई सिर्जना मलाई एकदमै मनपर्ने सुरुदेखि नै। उहाँका गीतहरू चाहिँ अत्याधिक मलाई चाहिँ उहाँको एकदम लेटेस्ट लाग्थ्यो कि शब्दहरू पनि चयन पनि होइन, उहाँ एकदमै मन पर्थ्यो। अनि आवाजमा चाहिँ विमलराज छेत्री दाईले एकदमै मनपर्ने मलाई।
मन पर्यो है।
त्यो बेलाको चाहिँ हामीले सुन्ने बेला उहाँहरूको नि बढी चल्थ्यो कि हाम्रो जस्तो स्कुल लेभलमा चाहिँ विमलराज छेत्री दाई, राजु परियार दाईहरू, के अरे विष्णु खत्री दाईहरूको गीतहरू, बद्री पङ्गेन दाईहरूको गीतहरू चल्थ्यो नि त।
ओहो,
त्यो बेलामा चाहिँ मलाई विमलराज छेत्री चाहिँ बबाल एक्स्ट्रा टाइपको के स्वर होइन, बबाल लाग्थ्यो।
स्वर है।
अलि अगाडि चाहिँ इन्द्र जीसी दाईहरू, नारायण रायमाझी दाईहरू, अझै अगाडि चाहिँ हाम्रो गुल्मीकै लेजेन्ड बमबहादुर कार्की दाईहरू हुनुभयो, उहाँहरू अत्यन्तै मन पर्थ्यो मलाई। त्यो मैले चाहिँ अब 7-8 क्लासमा पढ्दाखेरि उहाँको गीतहरू आउँथ्यो कि विष्णु खत्री दाई, विमलराज छेत्री दाईहरूको गीतहरू, ती गीतहरू यस्तो मजा लाग्थ्यो कि त्यो गीतहरू सुन्दा।
ती गीतहरू नै सुनिन्थ्यो है। तपाईँले गुल्मीको बारेमा पनि गीत बनाउनु भएको छ होइन?
मैले यसमा गाउँपालिकैको बारेमा गीत पनि बनाएको छु, गुल्मीकै बारेमा पनि लेखेको छु। लेख्न धेरै लेखेँ मैले, तर ठ्याक्कै यही गीत भनेर त कतिपय त सम्झना पनि हुन्न।
सम्झनामा पनि छैन, किनभने धेरै गीतहरू गर्नुभयो।
हजुर,
तर अब तपाईँले नयाँ पुस्तालाई अहिलेको यो समयमा चलिरहेका गीतको एउटा ट्रेन्ड समाएर केही गीतहरू छिटै आउँदैछन् तपाईँका होइन?
छन् आउँछ।
अहिले नयाँ पुस्ताहरूमा तपाईँलाई एकदम मनपर्ने यसको लेडिज चाहिँ को हुनुहुन्छ, कसको सुर राख्दै हुनुहुन्छ तपाईँले?
अब मनपर्ने भन्दा पनि अहिले अब मन त धेरैजनाको पर्छ होइन, मनपर्ने भन्दा पनि धेरै काम गर्दै जाँदा अब कोसँग काम गर्दा सुट हुन्छ भन्ने हिसाबले चाहिँ हेरेर काम गरिरहेको छ।
काम गर्दै जाँदा अब
ठ्याक्कै यही यसैको राख्नुपर्छ भन्ने केही पनि छैन।
है। तपाईँ ब्याङ्कको जागिरपछि केही समय त रेडियोमा पनि बोल्नुभयो है, तपाईँ सबै भ्याउनु भएको रहेछ यार।
प्रयास गरेँ मैले, रेडियोमा बोलेँ चाहिँ भन्दिनँ, मैले चाहिँ एउटा अनुभव गर्ने मौका पाएँ त्यहाँनिर। जस्तो गुल्मीकै रेडियो रेसुङ्गा थियो, अनिता खत्री दिदी चाहिँ हाम्रो स्टेसन म्यानेजर हुनुहुन्थ्यो। म गएर म यस्तो मान्छे हो भनेर अलिअलि चिनजान त पहिल्यै थियो होइन, अब हाम्रो गाउँले नै हो। त्यसपछि एउटा कार्यक्रम गरौँ जस्तो लाग्छ भनेको, हुन्छ गर्नु ल हजुरले गर्नु, कति घन्टा टाइम चाहिन्छ तपाईँलाई भन्नुभयो भने त्योभन्दा ठुसी कुरा केही पनि भएन। मलाई अनुभव गर्ने अवसर पाएँ। गुल्मीको रेडियो रेसुङ्गा एउटा रेडियोमा बोल्नको लागि सिकाउने एउटा पाठशाला पनि बन्यो मेरो लागि।
है, ब्याङ्कको जागिरी अनि त्यस पछाडि रेडियोकर्मी पनि बिचमा थोरै थोरै पार्ट टाइम होइन, अनि एउटा कलाकार, यो नभइदिएको भए तपाईँ के बन्नुहुन्थ्यो जस्तो लाग्छ आफूलाई?
हजुर,
हुन्छ नि मनमा सानो हुँदा एउटा सपना,
म अब यही बन्थेँ भन्ने त छैन, तर सायद यति बेला कतै विदेशतिर हुन्थेँ होला, कुनै कतै काम गरिरहेको हुन्थ्यो होला, त्यहाँ बसेर हामी जस्तै अहिले गीत सुन्नुहुन्छ साथीहरूले त्यसै गरेर सुन्थ्यो होला त्यहाँ बसेर।
विदेश है, विदेश
अनि मलाई आफूलाई चाहिँ धिक्कार्न चाहिँ धिक्कार थियो मलाई, मेरो पनि सपना थियो एउटा गीत त गाउनु पर्थ्यो जमानामा भनेर।
प्रदेश जानुपर्ने बाध्यता बाहेक अरू अप्सन हुन्थेन होला।
सायदै त्यस्तो लाग्छ। अब बढीमा के हुन्थ्यो होला, पढेर जागिर खाइन्थ्यो होला, त्यही त हो।
तपाईँ परदेशमा जानुभयो, गीत पनि गाउनुभयो, कहिलेकाहीँ त्यहाँ आफूलाई पनि राखेर हेर्नुभयो होला नि, कस्तो अनुभव गर्नुभयो? सायद म यहीँ आएर मैले अहिले गाइरहेको छु, साथीहरूले हेरिरहनु भएको छ होइन, त्यो ठाउँमा म आफूलाई राखेर हेर्नुभयो?
एकदमै जस्तो मैले चाहिँ पछि पासपोर्ट हरियो भन्ने गीत गरेँ, एक अत्याधिक सफल गीत पनि हो। त्यो गीत गर्दा चाहिँ मलाई अत्यन्तै आफूलाई पीडाबोध गर्थेँ कि मैले चाहिँ त्यो बेलाको खुब सम्झिन्थेँ मैले। त्यो बेला अब आफू यहाँबाट छुट्दा जस्तो हुन्छ नि, त्यति बेला विवाह पनि भएको थिएन होइन, गाउँका साथीभाइ, गाउँले परिवेश, गयो घर छोडेकै छैन होइन। अनि त्यो बेला छुटेर हिँड्दा चाहिँ मलाई कस्तो फिल हुन्थ्यो भन्दा प्लेनमा चढ्दाखेरि अझै पनि फर्क्यौँ फर्क्यौँ टाइपको के मनभरि होइन जान्न होला नजाऊँ होला भन्ने हुन्थ्यो कि। अनि त्यो एकदमै गाह्रो के, त्यो खुट्टै गोरुङ्गो गोरुङ्गो भए जस्तो के, अब होइन अझै नि फर्क्यौँ क्या, अझै टाइम छ, अझै फर्क्यौँ क्या भन्ने टाइपको के, त्यो एकदम के प्लेनमा बसिसकेपछि जान नपरे हुन्थ्यो भन्ने फिल हुन्थ्यो कि।
जाने भएपछि।
त्यो भएर परदेशीको पीडा एउटा अलग्गै लेभलको पीडा छ कि त्यहाँ चाहिँ।
अहिले त धेरै साथीहरू परदेश जानु भएको छ होइन, धेरै हाम्रै नजिकका साथीहरू पनि धेरै परदेशमा हुनुहुन्छ, एक खालको गाउँमा माहौल छ, त्यो के सन्देश दिनुहुन्छ ती प्रदेशमा त्यो दुःख त तपाईँले नजिकबाट देख्नुभयो नि,
मलाई चाहिँ मेरो अनुभवले के भन्छ भन्दा, म अलि सानो उमेरमा गएको थिएँ, केही पनि नसिकिकन गएको थिएँ, सिप चाहिँ केही थिएन मसँग। त्यसमाथि म घरमा हँसिया नाम्लो पनि समाएको थिइनँ कि मैले त्यतिन्जेलसम्म।
दुःखै नपाएको एउटा केटा।
दुःखै नपाएको एउटा केटा चाहिँ त्यहाँ गएर गिटी फोर्ने होइन, बेल्चा चलाउने, गैँची हान्ने त्यस्तो काममा परेको थिएँ कि म चाहिँ।
ओहो।
अत्यन्तै पीडा हुन्थ्यो मलाई चाहिँ, एकदम मेरो शरीरले नै त्यो कुरा पचाउन सक्थेन एउटा कुरा। अर्को कुरा अब बौद्धिक कुरा गर्ने भने चाहिँ अलिकति पढे लेखेरै गएको थिएँ म, मैले यस्तो काम गरिरहेको छु भनेपछि भन्ने हुन्थ्यो। रातभरि निद्रै लाग्थेन कि त्यो बेला, छटपट्टि हुने,
छटपटी, एकातिर पढेको छु, पढेको काम लागेको छैन, कहाँ न कहाँ आउनु पर्यो।
काम लागेको छैन। अर्कोतिर दुबई थियो, त्यहाँ दुबई थियो त्यति बेला 2000 कति 10को कुरा क्या सायद 10 जस्तो लाग्छ मलाई, धेरै पहिलाको कुरा हो।
कुन देश थियो रे त्यो? दुबई थियो। धेरै पहिलेको कुरा। हजुर।
त्यो बेला अब सुरुमा चाहिँ हुटहुटी जाग्यो जान्छु भन्ने त्यस्तै अवस्था भयो घर परिवारमा पनि। तर पछि आफूलाई चाहिँ मैले के अनुभव गरेँ भने जानु छ भने पनि कुनै एउटा निश्चित स्किल चाहिँ लिएर जानुहोस्, काम सिकेर जानुहोस्, काम गर्ने मान्छेको मात्रै त्यहाँ भविष्य छ, नत्र गाह्रो छ हल्ला हल्लामा चाहिँ नलाग्नुहोस् भन्छु म।
यसै हल्ला हल्लामा। अब तपाईँ त्यहाँ जानुभयो, कति धेरै टाइम त बस्नु भएन है तपाईँ?
म बसेँ 2 वर्ष बसेँ म, 2 वर्ष 2 वर्ष म त्यही काम गरिनँ।
2 वर्षसम्म त्यही काम गर्नुभयो?
पछि चाहिँ यस्तो भयो खासमा चाहिँ म आफूलाई एकदम अनलक्की सोच्थेँ कि त्यति बेला। 21 जना गएको होइन, अब म 20 जना एकातिर म एकतिर परेँ कि काममा जाने बेला 21 जना सँगै गएको, 20 जनाको टोली एकतिर म एकतिर।
ओहो, जाने बेला 20 जना सँगै जानुभयो,
अब घरमा अब दुःख पनि पाएको छैन, दुःख पनि गरेको छैन। अर्को कुरा मलाई त्यति बेला हिन्दी पनि आउँदैन फेरि, अब त्यो कम्पनीमा हिन्दी चल्दो रहेछ त्यहाँ होइन, अब कसरी बुझाउने मैले,
कस्तो गाह्रो, एक्लै छु,
एक्लै छु, हिन्दी मैले बुझ्दैन,
नेपाली मैले बुझ्दैन,
नेपाली उसले बुझ्दैन, अलिअलि अब सरकारी स्कुल पढेको इङ्ग्लिस त्यस्तै हुन्छ, इङ्ग्लिस उनीहरूले बुझ्दैन, उनीहरू पनि सायद अब अलिकति बेसरी सुपरभाइजरहरूले त बुझ्थ्यो होला।
अङ्ग्रेजी त्यस्तै थियो होला। हजुर।
अब जससित काम गर्नु पर्थ्यो तिनीहरू हाम्रो बुवाको उमेरको थिए होइन, तिनीहरूले इङ्ग्लिस त बुझ्थेन, धेरैले इङ्ग्लिस बुझ्थेन। त्यसपछि म ल लैमै यो भनेको यो रहेछ भन्दा भन्दै चाहिँ पछि सिकेँ, नत्र एकदमै गाह्रो। सुरुमा चाहिँ त्यो भाषा नजान्नु पनि, एउटा कम्युनिकेसन नहुनु पनि एकदम गाह्रो रहेछ।
के भनेको आफूले बुझ्नु छैन, आफूले पनि उसलाई बुझाउन सक्नु छैन, त्यसमा 21 जना मध्येका 20 जना एकातिर गइदिएको छ,
एकदमै त्यो एकदमै गाह्रो हुन्छ। उहाँहरूले फेरि जान्नुभएको थियो कि
उहाँहरूकै ललैमा जानुभएको तपाईँ
ल एकजना मसँग छोड के अरे पऱ्यो भने अब यसले यो भनेको है भन्नुहुन्थ्यो होला नि।
सजिलो
अनि त्यो भएर त्यो बेला चाहिँ एकदम अनलक्की टाइपको फिल हुन्थ्यो कि मलाई।
है। तर सबै कुराको अनुभव छ है गणेश अधिकारीसँग
लगभग धेरै कुराको अनुभव चाहिँ छ कामको विषयमा।
कामको विषयमा। प्रदेश जसरी त्यति बेलाको दुःखलाई सायद पासपोर्ट हरियो लगायतका गीतहरूमा अभिव्यक्त गर्नुभयो होला लाग्छ मलाई।
हो, मैले परदेशी गीतहरू सुरुमा त धेरै गरिनँ, पासपोर्ट हरियो पछाडि मैले थुप्रै परदेशी गीतहरू गरेँ। पासपोर्ट हरियो आफू त मुगलानी परियो होइन, यताबाट जाँदा एयरपोर्टभित्र कोही आफन्त श्रीमती आमा बुवाले होइन अँगालोमा बेसरी टाँसेर शुभ यात्रा भनिदेऊ न हाँसेर भन्दा एउटा परदेशी नलागेको केटा आफ्नो श्रीमतीको अँगालोमा अथवा आमा बुवाको अँगालोमा पर्दा के सोच्छ होला भनेर चाहिँ हामीले आफूलाई त्यहाँ राख्यो भने सायद सबैको हातखुट्टा लुलो हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ, मैले आफूले अनुभव गरेको हिसाबले चाहिँ।
त्यो समय है। गणेशजी, 2010 भनिसकेपछि त त्यति बेला मोबाइल थियो कि थिएन तपाईँसँग?
मोबाइल थिएन त्यो बेला चाहिँ, मैले 12 पढ्दा बल्ल किप्याडवाला मोबाइल हुन्थ्यो नोकियाको होइन, त्यो चलाउँथेँ। मोबाइलको त्यस्तो धेरै प्रचलन चाहिँ थिएन। घर फोन गर्दा पनि अर्काकोमा फोन गरेर ल्यान्डलाइनमा फोन गरेर बोलाइदिनु न यति टाइममा भन्नु पर्थ्यो त्यति बेला।
महँगो पैसा तिरेर।
महँगो पैसा पनि उतिकै।
अहिले त छिनछिनमा कल हुन्छ होइन, भिडियो कलमा देख्न पाइन्छ, कहाँ के दुःख सुख सबै सेकेन्ड सेकेन्डमा साट्न पाइन्छ नि है।
हो, एकदमै
झन् पीडा त हुन्थ्यो होला क्या त्यो विदेश जाने बेला, हातमा मोबाइल छैन, पुरा सम्पर्कविहीन, जाने कहाँ हो थाहा छैन।
थाहा छैन।
अहिले त जाने ठाउँको पनि सबै हेर्न सकिन्छ, लोकेसन, त्यहाँको भिडियो प्रस्तुति सबै कुरा बुझ्न सकिन्छ नि।
हो,
त्यो केही थिएन होला है त्यति बेला
त्यो केही पनि थिएन। अर्को कुरा ज्ञान पनि थिएन त्यो बेला, यस्तो हुन्छ विदेश, यस्तो हो भन्ने कुराको अनुभव पनि थिएन, ज्ञान पनि थिएन।
यस्तो हुन्छ भन्ने।
अब 17, 18, 19 वर्षको केटाहरूमा के नै एक्सपेक्ट गर्ने हो र, त्यो एक्साइटमेन्ट बाहेक अर्को चिज खासै केही पनि हुँदैन थियो।
अहिले जस्तो खाता लगाइदिने, टिका सिक्का लगाइदिएर चट्ट त्रिभुवन त्यो अन्तर्राष्ट्रिय विमानस्थलको यतापट्टि टक्क त्यो देखिने पछाडि फोटो खिच्ने चलन
थिएन। त्यो फोटो खिच, एक त धेरै जसोसँग फोटो खिच्ने मोबाइलै थिएन जस्तो लाग्छ मलाई त्यति बेला।
त्यति बेला।
बहुत भाग्यमानीले मात्रै चलाउँथे,
हजुर है।
त्यो थिएन। अब मनमा चाहिँ धेरै पीडा हुन्थ्यो त्यति बेला जाँदाखेरि। मलाई चाहिँ जब एकपटक छुट्टी आएर अर्कोपटक गएँ नि म, त्यति बेला चाहिँ अत्याधिक गाह्रो भयो टाइपको फिल भएको थियो कि मलाई।
फेरि छुट्टीमा नि आउनु भएको,
छुट्टीमा आएर म गएँ, तर जाँदाखेरि झन् गाह्रो के त्यो खास त्यो काम गर्न किन पर्छ मलाई त्यहाँ गएर भन्ने खालको फिल हुन्थ्यो कि जाम कि नजाम जाम, काठमाडौँ आउँदासम्म प्लेनमा चढ्दासम्म फर्क्यौँ क्या फर्क्यौँ क्या भन्ने लाग्ने त्यस्तो हुन्थ्यो।
झन् गाह्रो भयो त्यति बेला। हो, मनले नमानेर, इच्छा एकातिर छ र बाध्यता अर्कोतिर।
मनले नमान्ने। भारततिर जागिर एकातिर, परदेशको रहर कलाकार बन्ने, अब के गर्नु।
त्यो 2 वर्षको समय अवधि 2010 पछाडिको 2012 सम्मको त्यो पिरियड जो बाध्यतामा परदेशिनु परेको, कहिले सोच्दै नसोचेको एउटा गाउँमा खेल्दै खाएको केटा होइन, त्यो बाध्यताको काम गर्नु परेको समयलाई चाहिँ कसरी चाहिँ लिनुहुन्छ तपाईँले? के भन्नु, त्यो समय के थियो?
अब मलाई त्यो समय त अत्यन्तै कठिन थियो होइन, तर पछि अहिले सोच्दा चाहिँ एउटा अनुभवको पाटो हो भन्ने चाहिँ रूपमा लिन्छु मैले होइन। त्यो बेला तपाईँको घरमा कामै नगरेको मान्छे गएर अब गिटी बालुवावाला काम गर्दा त अत्यन्तै पीडा हुन्छ त्यो होइन। हामी चाहिँ गाउँमै पनि त्यो गर्थेनौँ भनेपछि अर्काको ठाउँमा गएर गर्नु परेछ, त्यसमाथि भाषा बुझ्दैन होइन। अब फेरि गाउँमा घरमा गरे जस्तो हुँदैन नि त, आमा बुवाले जस्तो कसरी ट्रिट गर्छ र होइन कम्पनीले, अब त्यही अनुसार हुन्छ। काम पनि लद्याउने खालको भने होइन, अब निरन्तर 8 घन्टा 9 घन्टा 10 घन्टा गर्नुपर्ने त्यो बाध्यता त सायद कसैलाई नपरोस् भन्छु मैले।
घरमा त टन्न आमाले बनाएको खाना, मस्तको आफ्नो उसमा निद्रा, त्यो कतिको निद्रा आउँथ्यो आउँथेन, त्यस खानाहरू कस्तो हुन्थ्यो
होइन, मलाई चाहिँ धेरै धेरै समय चाहिँ म रातभरि सुत्नै सक्दिनँ क्या। मेरो चाहिँ सपना अलगै थियो होइन, एकातिर मेरो सपना भनेको कलाकारै बन्ने थियो, भइहाल्ला नभइहाल्ला छुट्टै कुरा छ। त्यसमाथि अब पीडादायक जिन्दगी, अरू चाहिँ आउँथे मस्त निद्रा गर्थे होइन, म चाहिँ निदाउनै सक्थिनँ कि, एकदम छटपट्टि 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 हुन्थ्यो। अब निदाउन हुन्थेन, मिल्थेन भन्नाले अब सकिन्थेन रातिभरि। अनि फेरि बिहानै 4 बजे 5 बजे उठेर त फेरि ड्युटी जानु छ, जब निदाउने बेला हुन्थ्यो फेरि ड्युटी जानु पऱ्यो होइन। अनि ड्युटी गयो आयो, यति थकाइ लाग्थ्यो नि होइन, जिन्दगीमा थकाइ भनेको के हो भन्ने कुरा त्यति बेला थाहा हुन्थ्यो कि सानो जता फर्के पनि दुख्ने कि, गाउँतिर बानी थिएन नि त त्यो, यता फर्क्यो भने यता दुख्ने, उता फर्क्यो भने उता दुख्ने।
त्यति बेला महस है। त्यो बिस्ताराहरू पनि कस्तो हुन्थ्यो?
बिस्तारै चाहिँ त्यो तल माथि भएको, माथि माथि तल दुइटा तल भएको भनौँ न, होटलमा प्रयोग गर्ने त्यस्तै, तल एउटा साथी सुत्छ, माथि एउटा साथी, त्यस्तो हुन्थ्यो बिस्तारो पनि।
होस्टेलहरूमा प्रयोग भए हुन्छ
अब त्यो बिस्तारो भन्दा नि निदै नलागेपछि बिस्तारो जति राम्रो नराम्रो भन्ने कुरै भएन।
है। पैसा कमाउनको लागि पहिलो तलब बुझ्दा त्यो एकदम पीडा तरिकाले काम गरियो, पैसा बुझ्दा कस्तो फिल भयो?
पैसा बुझिदिन दिन त खुसी नै लाग्थ्यो होइन।
घर पठाइहाल्नुभयो कि राख्नुभयो?
अनि घर पठाएँ मैले, किनकि हामी केही रकम मेन पावरले बुझाएर गएको थियौँ। त्यो अब ऋणधन गरेर गएको मान्छे अब राख्नै मिल्थेन त्यो चाहिँ।
है। कति कति लाग्थ्यो 2010मा दुबईमा जानलाई, कति तिर्नु भएको थियो याद छ
अब त्यो चाहिँ नखुलाउँ होला, तर राम्रै पैसा तिरेको थियौँ हामीले,
है?
राम्रै पैसा त्यो बेलाको बेसी राम्रो पैसा हो त्यो।
कसैले बिचमा खाइदियो भन्नु पनि सबै।
अब कसैले खाइदियो भन्ने भन्दा नि आफ्नो बाध्यता परिस्थितिले गएको होइन, कसैप्रति केही गुनासो छैन। त्यो अनुभव पनि गरियो, सँगसँगै त्यहाँ बसेर पनि मैले गीतहरू लेख्थेँ होइन। त्यही बेला पनि
कुनै गीत छ जो गीत अहिले तपाईँका यसो सयौँ गीत आउँदाखेरि त्यही समयमा त्यहाँ लेखेको गीत अहिले रेकर्ड भयो किन?
यो नलाउ जुटो पिरती भन्ने गीत चाहिँ मैले त्यो बेला सिर्जना गरेको थिएँ। थेगो चाहिँ नलाउ जुटो पिरती गीत चाहिँ पछि गएर राम्रो भयो त्यो गीत।
ए
त्यो बेला मैले त्यहाँ बसेर लेखेको थिएँ थेगो मात्रै। मलाई सङ्गीतको त्यति नलेज पनि थिएन, पछि गर्दै जाँदाखेरि भएको कुरा हो।
अच्छा,
त्यो गीत चाहिँ थेगो मैले वहीँ बनाएको थिएँ। पछि धेरैजनालाई मैले देखाएँ, प्रड्युस गर्न पनि लगाएँ, मान्नु भएन त खासै धेरैजना पत्याउनु भएन।
ए पत्याउनु भएन
अब जो सफल हुन्छ त्यसैले पत्याउने मान्छेहरूले पनि होइन।
है।
अनि पछि अब हुन लेखेको थियो, त्यो गीतको भाग्य त्यहाँनिर थियो। अब विष्णु दिदी र राजेश सेनले गाउनुभयो अनि अत्याधिक राम्रो भयो त्यो।
तपाईँले अघि भन्नुभएको त्यो शब्दमा दम छ कि जो सफल हुन्छ त्यसैलाई पत्याउने हो,
त्यही नै हो। दुःखमा हात दिनेहरू त कोही पनि हुन्न, जब सफल हुन्छ नि तब आएर चाहिँ हात मिलाउने सबैजनाले। दुःखमा सधैँ एक्लै नै भइन्छ।
त्यो नजिकबाट अनुभव गर्नुभएको छ।
एकदमै आफैले अनुभव गरेको कुरा हो। दुःखमा कोही पनि आफ्नो हुँदैन कि दुःखमा चाहिँ। तब तपाईँलाई पिर पर्छ, दुःख हुन्छ, दुःख एकपट्टि हुन्छ, तपाईँले कसैसँग सेयर पनि गर्न सक्नुहुन्न होइन। तर दुःखमा एक्लै सङ्घर्ष गरेको हुन्छ त्यो बेला मान्छे। भनेको एक्लै भनेर तपाईँको घर परिवार हुन्न ऊ हुन्न भन्ने कुरा होइन कि, तर घर परिवारसँग नि मलाई यो भइरहेछ भन्ने कुरा चाहिँ व्यक्त गर्न सक्ने आफ्नो आफू त्यो भइँदैन कि। जस्तो घर परिवारलाई पनि अहिले मलाई अत्याधिक धेरै गाह्रो भयो भनेर व्यक्त गरेँ भने घर परिवारले के सोच्ला मलाई, उनीहरूलाई कति पिर पर्ला, मलाई परिरहेछ ठिक छ एक्लै सङ्घर्ष गर्छु भन्ने खालको आत्मबोध चाहिँ हुन्छ।
तपाईँहरूको दाइ भाइ चाहिँ अरू कति हुनुहुन्छ?
मेरो दुईवटा भाइ, म तिन, म जेठो।
जेठो हो तपाईँ? त्यो भएर नै विदेशिनु पर्यो होला सर।
त्यस्तो पनि होइन, त्यस्तो खासै समस्या केही पनि थिएन। तर अब बुवा बिचमा मैले 11 पढ्दै गर्दाखेरि बिरामी हुनुभयो। त्यस पछाडि अलिकति हाम्रो भाइहरू सानै, अब बुवाको पेन्सनले मात्रै धानिने अवस्था पनि रहेन। त्यो कारणले गर्दाखेरि जान पर्ने हो कि भन्ने कुरा बुवा आमाले त होइन जानु पर्दैन, हामी गुजारा गरिहाल्छौँ, अलिकति अझै पढ्दै जान, बरु जब सब गरेर पढ भन्नुभएको थियो। तर मलाई चाहिँ के हो, अब नेपालमा बसेर हुन्न यसरी, अब घरबाट नै अब के अरे गाह्रो गाह्रो हुने क्या त्यति बेला अलिकति। दुई भाइ, अब ममुनि दुई भाइ छन्, दुई भाइ भएपछि अलिकति यसो सोच्न बाध्य भइँदो रहेछ। भाइहरूको नि ठुला भएको छैनन्, कोही पनि छैन, अब घरमा त्यस्तै हो, औषधि पानी त गर्नै पर्यो होइन। छुट्टै खालको एउटा बाध्यता छ। बुवाको चाहिँ ढाडको अपरेसन गरेको फेल भयो, अब मैले नगरेर कसले गर्नुहुन्छ भन्ने खालको फिल भयो। अनि त्यसपछि भनेदेखि हजुर
मनदेखि आफूलाई आयो, आफूलाई लाग्यो अनि जानुभयो। हुन्छ, एउटा पारिवारिक अलि हिजोको त्यो सङ्घर्ष होइन, दुःखको कुरालाई हामी सम्झ्यौँ र धेरै गीतकै कुरा रिक गर्दा हुन त एउटा सर्जक कलाकारसँग गीतकै कुरा त हुन्छन् होइन, पारिवारिक कुरा हुन्छन्, अलिकति चेतनाको कुरा पनि हुन्छ।
हो।
अहिलेको समसामयिक परिस्थिति हेर्नुहुन्छ यहाँले, एकदमै सबै कुरासँग नजिक हुनुहुन्छ तपाईँ होइन, पछिल्लो समयको परिस्थिति, देशको परिस्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
देशको परिस्थिति ठ्याक्कै मेरो दिमागमा यही नै हुन्छ, यो नै छ भन्ने कुरा मलाई धेरै संविधानको कुराहरू पनि धेरै थाहा छैन होइन। तर
तर यहाँले जेनजी आन्दोलन देख्नुभयो, केही परिवर्तन देख्नुभयो, तपाईँ बस्ने ठाउँहरूमा पनि थुप्रै घटनाहरू भए होइन?
यस्तो छ, परिवर्तन त हरेक मान्छे, हरेक ठाउँ, हरेक देशमा जरुरी नै छ। तर परिवर्तनको नाउँमा चाहिँ विनाश गरेको देख्दा चाहिँ मन रुन्छ मेरो।
2010 र अहिलेलाई कसरी हेर्नुहुन्छ? त्यति बेलाको अवस्था र केहीमा फेरबदल देख्नुहुन्छ? जो बाध्यता तपाईँसँग छ, अहिले गणेश अधिकारीसँग भएको बाध्यता अर्को रामश्याम भाइसँग पनि जीवितै छ है।
फेरि यस्तो छ, अब त्यो अहिलेको पुस्ताले के अनुभव गर्छन् मलाई थाहा छैन होइन। तर 2010मा गाउँमा बिजुली थिएन होइन, त्यति बेला टुकी बालेर पढ्नु पर्थ्यो भने अहिले चाहिँ बिजुली गएको छ, एक हिसाबले विकास त भयो होइन। अनि मोटर बाटाहरू थिएनन् गाउँ गाउँमा, घर घरमा लगेका छन् अहिले मोटर बाटो।
त्यो कुरा चाहिँ एकदमै राम्रो छ।
राम्रो छ
विकास नभएको होइन, तर जति हुनुपर्थ्यो त्यति चाहिँ भएको होइन कि भन्ने फिल हुन्छ मलाई।
है। तपाईँको युट्युबतिर सबैभन्दा सर्वाधिक भ्यू पाउने गीत चाहिँ?
यस्तो छ, अब धेरै युट्युबमा छन् मेरो गीतहरू। मेरो आफ्नै गीत, आफ्नै युट्युब चाहिँ मेरो योक्सना डिजिटल हो, जो चाहिँ हामी मेरो भाइ अविरल बोहरा र मैले सञ्चालन गरिरहेछौँ अहिले, योक्सना डिजिटल म्युजिक प्रणाली। त्यो चाहिँ मेरो आफ्नै युट्युब हो। योक्सना चाहिँ मेरो छोरीको नाम हो होइन, छोरीको नाम, छोरी र छोरा, हजुर, छोरी जेठी,
ए, एकजना छोरीको नाम है। कति हुनुहुन्छ छोरी? अनि छोरी र छोरा। छोरी चाहिँ जेठी, जेठी त्यसपछि छोरा होइन? छोरीको नामबाट राख्नुभयो, फापेको छ, राम्रो भएको छ होइन?
छोरीको नामबाट। ठिक छ, जे होस्, घरमा लक्ष्मी भित्रिएको भनौँ न।
थुप्रै लक्ष्मीभित्रको धेरै गीतहरू छन् योक्सनामा
धेरै गीतहरू छन् योक्सना डिजिटलमा चाहिँ 50-60वटा मात्रै भिडियोहरू छन्, अरू बाँकी गीतहरू सबै अरू प्रड्युसरहरूको खातामा छ भनौँ न, युट्युबको खातामा छ।
खातामा छ।
त्यही हो, राम्रै भ्युज छ जे होस् धेरैको। तर सचिन भाइको पहिलो गीत थियो, त्यो मैले लेखेको थिएँ, त्यो पनि राम्रो गएको थियो।
ए हजुर हजुर,
अनि पछि सचिनसँगै गरेको अर्को गीत पनि माया बुनेर भन्ने गीत पनि राम्रो गएको थियो। अहिले नलाउ जुटो पिरतीको पनि त्यो बेला राम्रो थियो, म्युजिक नेपालमा राख्नु भएको थियो। अनि 1 2 3 गऱ्यौँ हामीले, भनेको भाग 1 भाग 2 र भाग 3 गऱ्यौँ होइन। ती गीतहरू राम्रो भए। पछि आँसुको कारखाना त अब राम्रै नै भयो, पासपोर्टहरू पनि राम्रो भयो, मेरो अभाव कसैले मेट्न नसक्ने त्यो पनि राम्रो भएको थियो। अब पछिल्लो समयको गीतहरू हजुरहरूले हेरिरहनु भएको छ। अस्ति साँच्चै पिर्ता आमालाई पर्ने हो, अरूले त रोए नै गर्ने हो भन्ने गीत साँच्चै त्यो गीत राम्रो भएको थियो।
गर्ने हो, साँच्चै छोयो त्यो शब्दले।
अर्को गीत चाहिँ धेरै माया छ जुनभन्दा उजेली मेरै माया छ, त्यो गीत पनि राम्रो भएको थियो। अहिले पछिल्लो किन मिल्दैन र यो गीत पनि राम्रो भएको छ। धेरै गीतहरू राम्रो गर्ने प्रयास चाहिँ गरिरहेको छु मैले। कतै कहाँनिर गएर चाहिँ गीतले भाग्य फेर्छ भन्ने कुरा थाहा हुँदैन, तर राम्रो गर्ने प्रयास चाहिँ गरिरहेको छु।
हुन्छ, यहाँलाई शुभकामना छ, अझै राम्रो गर्नुहोस्, धेरै प्रगति गर्नुहोस् होइन।
धेरै धेरै धन्यवाद हजुरलाई।
हामीलाई आवाज केन्द्रको स्टुडियोमा आएर आवाज पोडकास्टमा कुरा गर्नको लागि मैले यहाँलाई अनुरोध गरेँ। यहाँको समय फेरि ठ्याक्कै लिइहाल्नुपर्छ कि काठमाडौँ सधैँ नबसिरहने, आफू जबमा जानुपर्ने होइन, त्यो भएर फेरि तपाईँ फर्किहाल्नुपर्ने भएर हामी आकाशमा भनौँ न रेकर्ड गरिहाल्यौँ, अन्तरङ्ग कुराकानी गऱ्यौँ।
हजुर।
एकदम खुसी लागेको छ। यहाँले मलाई पनि धेरै गुण लगाउनु भएको छ गीत सङ्गीतमा। यहाँले सिर्जना गर्नुभएको सुनको बाला होइन, केही समय अगाडि, केही वर्ष अगाडि मलाई गाउने अवसर जुट्यो होइन।
सुनको बाला हो।
यहाँले कुनै शर्त नराखेर त्यति बेला गाउनुहोस्, मैले गाउन लागेको गीत हो, तपाईँ गाउनुहोस् भनेर दिनुभएको छ।
हो
मैले सम्झिरहेको छु, धेरै वर्षपछि यसरी भेटियो होइन, एकदम खुसी लाग्यो।
हो, एकदम हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद हजुरलाई पनि, र विशेष आवाज पोडकास्ट टिम जो जो संलग्न हुनुहुन्छ, विशेष त मैले आफूले जान्ने चाहिँ तुलसिंह रणपसाई म्युजिक भनेर हामीले त्यति बेला चाहिँ रेडियोमा सुन्थ्यौँ कि 9-10 क्लास पढ्दा। हुन त मभन्दा पनि कान्छो हुनुहुन्छ होला, तर मैले चाहिँ त्यो बेला तपाईँ सायद एसएलसी दिएपछि त्यता लाग्नुभयो कि हो, 10 क्लासमा पढ्दा त मैले तपाईँको आवाज सुन्थेँ,
हो, ठ्याक्कै एसएलसी दिनु बित्तिकै रेडियोमा गएँ कि म।
दिने बित्तिकै लाग्नुभयो त्यो त एकदमै तुलसिंह रणपछाइ भन्ने त्यति बेला रेडियो कर्मीको फेरि हिरो होइन, धेरै हिरोइजम थियो कि राम्रै। त्यो भएर मलाई पहिल्यैदेखि सुनेको आवाज, त्यसमाथि तमघासमा साथीभाइको व्यवहार, त्यस पछाडि पनि मेरो गीत सङ्गीतको सुरुवाती मैले स्काई एफएमबाटै मैले चाहिँ रिलिज गरेको थिएँ त्यो बेला, त्यो खुसी पनि छुट्टै छँदैछ। सँगसँगै सङ्गीतमा मात्रै होइन, हरेक प्रहरमा चाहिँ एकदम साथ दिने सहयात्री हुनुहुन्छ आफैमा गायक सर्जक तुलसिंह रणपछाइप्रति पनि विशेष धन्यवाद। र यो पोडकास्ट जुन आवाज पोडकास्ट चाहिँ हेरेर बसिरहनुभएका तमाम आदरणीय गीत सङ्गीत प्रेमी श्रोता दर्शक सबैप्रति मेरो विशेष अनुरोध चाहिँ के भन्दा राम्रो हाम्रोभन्दा पनि राम्रोलाई प्राथमिकता दिनुहोला, सुन्नुहोला, हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तपाईँले अहिले त फेसबुकको कमेन्टमा लेख्दै पनि हुन्छ, टिकटकको कमेन्टमा लेख्दै पनि हुन्छ, त्यो अनुरोध गर्न चाहन्छु। राम्रोलाई चाहिँ प्राथमिकता दिएर सुनिदिनु होला, हेरिदिनु होला, अगाडि बढाइदिनु होला। हजुरहरू बिना चाहिँ सङ्गीत अधुरो छ, त्यसैले हामीले चाहिँ श्रोता दर्शकलाई भगवान्को दर्जा दिने गर्छौँ। उहाँहरूप्रति पनि विशेष अहिलेसम्मको गीत मन पराइदिनु भएकोमा र आगामी दिनमा पनि मन पराइदिनुहुन्छ भन्ने विश्वस्त छु म यो कुरामा। र सङ्गीतमा यात्रामा साथ दिने सबैजना सुरुदेखि अहिलेसम्म जो जो मिडियाकर्मीसँग सङ्गत गरियो, धेरैजना सर्जकहरू, गायकहरू, गीतकारहरू हुनुहुन्छ, आदरणीय अग्रज दाईहरू हुनुहुन्छ, कतिपय अब पछाडि आएका भाइ बहिनीहरूसँग पनि काम गरिरहेको छु। सबैप्रति एकमुष्ट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्,